क्रिटिकल जर्नी च्यानलमा। साथीहरू, आज अलिकति ढिला भयो विविध कारणले गर्दा, तर आज हामी विशेष जुन राप्रपाले आज जुन खालको आन्दोलन गरिरहेको थियो, त्यो राप्रपाको आन्दोलन साँच्चीकै के थियो त, होइन? बाहिरबाट हेर्दा जुन खालको रूप रङ्ग देखिएको हो, त्यो साँच्चीकै के त्यो बाहिरबाट हेर्दा जस्तो तामझाम जे जे भए तापनि त्यसको अन्तर्निहित त्यसको कुरा के थियो, वस्तुनिष्ठ कुरा के थियो भन्ने बारेमा आज हामी विशेष चर्चा गर्दैछौँ। साथीहरू, यो दक्षिण एसियामा तपाईँले जहिले पनि कुनै पनि चिजलाई वस्तुपरक तरिकाले हेर्नु भएन वा जियोपोलिटिकल हिसाबले हेर्नु भएन र सोलो डोलो तपाईँले नेपाली आँखाले मात्रै हेर्नुभयो भने तपाईँले यसको क्लियर पिक्चर बिल्कुलै पाउन सक्नुहुन्न। त्यस कारणले गर्दा तपाईँले वास्तविक पिक्चर पाउनको लागि तपाईँ बिल्कुल तपाईँले यसलाई जियोपोलिटिकल हिसाबले वा साउथ एसियन पुरा होल एप्रोचको हिसाबले तपाईँले जब हेर्नुहुन्छ तब मात्रै तपाईँले क्लियर पिक्चर पाउनुहुन्छ कि यो के भइरहेको छ, होइन? बोल्न त नेपाली मुखबाटै बोलिन्छ सबै कुराहरू, नेपाली मुखबाट बोल्दैमा त्यो सबै कुरा नेपाली नै हुन्छ भन्ने कुराबाट, त्यो भ्रमबाट तपाईँहरू मुक्त हुन बिल्कुल जरुरी छ। पर्दा पछाडि के पाक्छन्, कहिलेदेखि पाक्दैछन्, कसले पकाउँदैछन्, डाडु बन्ने कसको हातमा छ, होइन? र नेपालीको भाग्यविधाता भनेर कसको हातमा भाग्यविधाता छन् र कसले लेखिदिन्छन् र कसले लेखिरहेका छन् आजसम्म भन्ने कुराहरूको बारेमा चाहिँ हामीले विशेष रूपमा यसको बिल्कुल यसलाई होलिस्टिक एप्रोचको रूपमा हेर्न जरुरी छ। अन्यथा तपाईँहरू आफ्नो भविष्य आफै खौलामा जगाउनु बाहेक अरू तपाईँहरूसँग विकल्प रहने छैन। किनकि यो खेल जति तपाईँको सिम्पल देखिन्छ त्यति यो खेल होइन, जति यो खेल चाहिँ सिम्पल देखिन्छ त्यति यो खेल सिम्पल र सोलो डोलो र त्यति सोलो डोलो खालको सिम्पल चाहिँ पक्कै छैन, होइन? यो कुरा तपाईँहरूले बाँधेर, मनमा बाँधेर राख्नुहोस् र यो चिजको बारेमा तपाईँहरूले आफ्नो सहयोद्धाहरूलाई सुनाउने कोसिस गर्नुहोस्। अन्यथा तपाईँहरू फेरि भुङ्रोमै जागिने स्थिति आउने नै छ। यस कारणले गर्दाखेरि एकैछिन है, के भइरहेछ यो त यहाँ आइरहेको छैन त हौ। एक सेकेन्ड साथीहरू, अपकमिङ मात्रै यो टेक्निकल्ली हामीले कति कुराहरू मिलाउनु पर्ने हुन्छ। युट्युबको एकचोटि यो हेरौँ न, आएको छ कि छैन स्ट्रिमिङमा, पब्लिस्ड होइन, आवाज कस्तो आइरहेको छ त्यसको बारेमा पनि प्लिज तपाईँहरूले एकपटक त्यो आवाजको बारेमा पनि ठिक छ, ठिक छ, क्लियर, ओके, thank you. अब हामी हाम्रो आजको विषयवस्तुतिर लाग्नेछौँ। हाम्रो आजको विषयवस्तु छ एन्टी करप्सन is excuse, होइन? भ्रष्टाचार त बहाना हो, तर द रियल, होइन, the real desire behind this is, होइन, the real desire is हिन्दुराष्ट्र and monarchy भनेको भ्रष्टाचार त बहाना मात्रै हो यिनीहरूको, असली चाहना त हिन्दुराष्ट्र र राजतन्त्र हो। आज यसै प्रसङ्गमा जोडेर हामीले यसको बारेमा चर्चा गर्नेछौँ। छोटो तरिकाले म तपाईँहरूलाई हाम्रो डिस्क्लेमरको बारेमा पनि केही कुरा भनिदिइहालौँ। हाम्रो उद्देश्य भनेको नितान्त रूपमा साइन्टिफिक टेम्परमेन्टको विकास गर्ने हो, भनेको वैज्ञानिक तर्कपूर्ण वैज्ञानिक सोच प्रणालीको विकास गर्ने हो, जसको सेन्टरमा चाहिँ के होस्, ऱ्यासनालिटी, ह्युम्यानिटी एन्ड मोरालिटी भनेको तार्किकता, नैतिकता र मानवता, यो चाहिँ हाम्रो सेन्टरमा होस्। र सामाजिक रूपमा पनि के होस्, equity, liberty, fraternity and justice भनेको समता, स्वतन्त्रता, भातृत्व र न्याय, यानि कि सामाजिक न्याय सहितको सामाजिक लोकतन्त्र, सहितको सोसियल जस्टिस, त्यो हाम्रो मेन उद्देश्य हो। र त्यही सामाजिक डेमोक्रेसीमा त्यसको बेसमा चाहिँ पोलिटिकल डेमोक्रेसी र इकोनोमिक जस्टिस चाहिँ खडा होस् भन्ने हामी चाहन्छौँ। र हामी कुनै पनि प्रकारको caste, creed, religion, race, gender, class र कलर कुनै पनि कुराको डिस्क्रिमिनेसनलाई हामी सपोर्ट गर्दैनौँ। हामी हरेक कुराको डिस्क्रिमिनेसन, हाम्रो उद्देश्य भनेको सबै सम्पूर्ण प्रकारको शोषणबाट मुक्ति नै हाम्रो अल्टिमेट गोल हो। र यसको लागि हामी दत्तचित्त छौँ र सधैँ रहिरहने नै छौँ। र साथीहरू, मैले डिबेटको लिङ्क पनि यहाँबाट सेयर गर्दैछु। तपाईँ हाम्रो युट्युब च्यानलमा डाइरेक्ट जोडिन सक्नुहुन्छ। तपाईँलाई युट्युब च्यानलमा जोडिनु भयो भने तपाईँलाई सजिलो हुन्छ है। मैले पिनेट गरिदिएको छु त्यसमा। तपाईँले यदि युट्युब च्यानलबाट जोडिनु थाल्नु, जुन हाम्रो यसमा डिबेटमा जोडिनु चाहनुभयो भने तपाईँले केही गर्नु पर्दैन, डाइरेक्ट यो लिङ्कमा क्लिक गर्नुभयो भने अनि इन्टर the room आउँछ र अलाउ भन्छ। उसले माग्छ कि भिडियो र माइकमा चाहिँ उसले भिडियो र माइकमा पर्मिसन माग्छ। अनि इन्टर the रुममा जानुभयो भने डाइरेक्ट मैले त्यसको मेसेज यहाँ पाइहाल्छु। त्यस्तै गरेर यदि तपाईँले चाहिँ यो फेसबुकमा पनि म डिबेट लिङ्क राखिदिन्छु। यदि फेसबुकमा तपाईँले डिबेट लिङ्कलाई क्लिक गर्नुभयो भने त्यसले माथि डिबेट लिङ्कलाई क्लिक गर्नुहुन्छ मोबाइलमा या ल्यापटपमा, किनभने यो चाहिँ जो युट्युब हो, युट्युब चाहिँ गुगलको हो। त्यस कारणले गर्दाखेरि तपाईँले फेसबुकबाट जोडिँदाखेरि फेसबुकको माथि थ्री डटमा गएर अनि जब क्लिक गरिसकेपछि मोबाइलको थ्री डटमा क्लिक गरेर अनि त्यो क्रोम ब्राउजरमा जानुपर्छ। क्रोम ब्राउजरमा गएर तपाईँले त्यहाँभित्र गएपछि अनि माइक र भिडियोलाई अलाउ गर्नुपर्छ। अनि अलाउ गरेपछि इन्टर the room गरेपछि बल्ल आउँछ। यतातिर तपाईँलाई झमेला छ। र सबैभन्दा सजिलो के छ भने तपाईँलाई म युट्युबको लिङ्क पनि यसै यो फेसबुकमा राखिदिन्छु। त्यो तपाईँको के अरे युट्युबको लिङ्कबाट मा तपाईँ जानुभयो भने त्यहाँ कमेन्ट सेक्सनमा जानुपर्छ। अनि कमेन्ट सेक्सनमा तपाईँ त्यहाँ जानुभयो भने डाइरेक्टली तपाईँले अनि कमेन्ट सेक्सनमा जानुभयो भने अनि डाइरेक्ट तपाईँले क्लिक गर्ने बित्तिकै डिबेट लिङ्क तपाईँ देखिहाल्नुहुन्छ र त्यो डिबेट लिङ्कमा गएर तपाईँले हामीसँग डाइरेक्ट जोडिन सक्नुहुन्छ। र आफूलाई लागेको जिज्ञासा, कुनै पनि प्रकारको जिज्ञासा होइन, त्यो एकदम भाषा शुद्ध अशुद्ध केही चाहिँदैन। ए मैले त्यहाँ डाइरेक्ट तपाईँलाई राखिदिएको छु, यसमा तपाईँले क्लिक गर्नुभयो भने सिधै तपाईँ पुगिहाल्नुहुन्छ। र त्यहाँ पुगेपछि तपाईँले यहाँ यो डिबेट लिङ्कमा पुग्नुहुन्छ। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँ मजासँग हाम्रो उसमा जोडिनुहुन्छ। जोडिनुहोस्, मौकाको फाइदा उठाउनुहोस् र आफूलाई मानसिक रूपमा एउटा स्वतन्त्र नागरिक, एउटा जिम्मेवार नागरिक बन्ने प्रोसेसमा अगाडि लानुहोस्। यो तपाईँ हाम्रो प्रतिबद्धता हो। अब हामी ढिलो नगरेर विषयवस्तुतिर लाग्नेछौँ। म तपाईँलाई फर्स्टमा एउटा तपाईँले देखिहाल्नुभयो, यसमा आज हामीले विशेष गरेर यसमा जुन इन्डियाको 2011देखि 13सम्म अन्ना हजारेको नेतृत्वमा एन्टी करप्सन, यस्तै अहिले राजावादीहरूले जसरी यहाँ दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही या राजेन्द्र लिङ्गदेलहरूले यहाँ जसरी भ्रष्टाचारको मुद्दालाई अगाडि देखाएर होइन नौटङ्की जसरी गरिरहेका छन्। नौटङ्की किन भनिरहेको छु भने हो, नेपालमा भ्रष्टाचार छ, त्यसलाई अपरुटेड पनि हुनुपर्छ, त्यसमा पनि कोही डाउट छैन। तर यिनीहरूको मेन चाहिँ डायग्नोसिस भन्दा पनि ट्रिटमेन्ट जुन भइरहेको मोडालिटीको कुरा छ, यो ट्रिटमेन्ट मोडालिटीमा चाहिँ हाम्रो बहुत ठुलो नोट अफ डिसेन्ट छ। किनभने यिनीहरू भ्रष्टाचारको आडमा जसरी मोदीले 2011देखि 13मा जसरी अन्ना हजारेलाई अगाडि सार्दै र रामदेव जस्तो मान्छेले चाहिँ के अरे कालाधनको नौटङ्की गर्दै अनि श्री श्री रविशङ्कर यिनीहरूको टिम अप गरेर जसरी चाहिँ जनताहरूलाई गुमराह गरे र त्यो गुमराह गरिसकेपछि अन्ना हजारे त बिचरा मोहराको रूपमा युज भयो होइन। अनि त्यो युज भइसकेपछि त्यसैलाई आरएसएसले जस्तो यो अरविन्द केजरीवालदेखि लिएर तपाईँको मनिष सिसोदिया, किरण बेदी, त्यसपछि गएर यो कुमार विश्वास, अनेक छन् त्यहाँ, प्रशान्त होइन, अनि के अरे प्रशान्त भूषणदेखि उसको बुवादेखि धेरै मान्छेहरू एबिसिडी यिनीहरू सबै आरएसएसले प्लटिङ एन्ड प्लानिङ गरेर यिनीहरूलाई चाहिँ खडा गरेर त्यसैको बेसमा चाहिँ एन्टी करप्सनको कुरा गर्दै अनि चाहिँ के अरे कालाधन बा उसले चाहिँ यस्तै अहिले दुर्गा प्रसाईले जसरी होइन फल्न ब्याङ्कमा यति करोड, यति यति हजार करोड छ, उति हजार करोड छ, स्विस ब्याङ्कमा यति छ भनेर जसरी मान्छेलाई गुमराह गर्थ्यो। अनि 64 रुपियाँ लिटर त्यतिखेर मनमोहन सरकारले चाहिँ तपाईँको तेल दिइरहेको थियो। अनि उसले चाहिँ तपाईँलाई 20 रुपियाँमा 25 रुपियाँ चाहिन्छ चाहिन्न भनेर जति रजत शर्मा कार्यक्रम एनडिटी होइन इन्डिया टिभीमा भनेर गुमराह गर्ने गर्थे। र त्यही एउटा जुन खालको कन्सपिरेसी खडा गरे यिनीहरूले, त्यही कन्सपिरेसीको गुबारामा चाहिँ अनि गुजरात मोडललाई खडा गरे होइन। गुजरात मोडल खडा गरिसकेपछि अनि त्यही कर्पोरेट होइन गुजरात मोडल मिडिया, मनुवादी ब्राह्मणवादी मिडिया सबको एउटा खालको तामझाम गर्दै गरेर चाहिँ त्यहाँ 2013मा होइन 2014मा चाहिँ जब चुनाव भयो तब मनमोहन सरकारलाई यिनीहरूले बर्खास्त गरे। त्यस्तै गरेर नेपालमा अहिले यिनीहरूले असफल प्रयास के गरिरहेका छन् भने यिनीहरूले चाहिँ हिन्दू यो जुन भ्रष्टाचारको सुशासनको कुरा गरेर त्यसको आडमा चाहिँ हिन्दुराष्ट्र र राजतन्त्रलाई यिनीहरूले त्यहाँबाट यसको निकास खोजेर देशलाई पश्चगमनतिर लान खोजिरहेका छन्। हामी कोही यो अहिलेको सरकारको यो भ्रष्टाचारको मुभमेन्टको कोही सपोर्टर छैनौँ, यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। हामी न काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एबिसिडी, यहाँको ब्युरोक्रेसी, जुडिसियरी, यहाँको कर्पोरेट होइन, कर्पोरेट जस्तो दलाल पुँजीवाद भनेको कर्पोरेट र जुन गभर्मेन्टको जुन टाइप भएर जुन खालको अनैतिक कामहरू हुन्छन् यिनी कसैको पनि हामी सपोर्टमा छैनौँ। तर हाम्रो चिन्ता के मात्रै हो भने बुढी मरी भन्ने, मर्दैछ या मर्छ भन्ने कुराको चिन्ता होइन कि हामी हाम्रो काल पल्केर कालले हामीलाई पछि आउने जुन काल छ त्यो चाहिँ के छ, हिन्दुराष्ट्र र राजाको नाममा हामीलाई पश्चगमनमा लगेर जसरी यिनीहरूले फेरि चिहानमा पुर्ने जुन सपना देखिरहेका छन् त्यो हाम्रो लागि बहुत ठुलो होइन, बहुत ठुलो हाम्रो लागि सुसाइडल एटेम्प्ट या हनी ट्र्याप हुनेछ। र त्यो हनी ट्र्यापलाईबाट पन्छिनलाई हामी यी चिजहरू गरिरहेका छौँ। फर्स्टमा म तपाईँलाई अन्ना हजारेको एउटा भिडियो देखाउन चाहन्छु। एकचोटि यो अन्ना हजारेको भिडियो तपाईँले पहिला एकचोटि फर्स्टमा यो लुक यसलाई हेर्नुहोस् है त।
2011 के भ्रष्टाचार विरोधी आंदोलन से सुर्खियों में आए अन्ना हजारे लोकपाल की नियुक्ति के लिए अपने गांव रालेगण सिद्धि में एक बार फिर भूख हड़ताल कर रहे हैं। उन्होंने आरोप लगाया है कि केंद्र की सत्ता तक पहुंचने के लिए बीजेपी ने उनका इस्तेमाल किया। अन्ना ने कहा, हाँ, बीजेपी ने 2014 में मेरा इस्तेमाल किया। सब जानते हैं कि लोकपाल के लिए मेरे द्वारा आंदोलन से बीजेपी सत्ता में पहुंची और आम आदमी पार्टी भी। अब मेरे मन में उनको लेकर सम्मान नहीं बचा है। अन्ना हजारे ने कहा कि नरेंद्र मोदी के नेतृत्व वाली सरकार लोगों को गुमराह कर रही है और देश को तानाशाही की तरफ ले जा रही है। उन्होंने देवेंद्र फडणवीस वाली पिछली महाराष्ट्र सरकार पर 5 साल केवल झूठ बोलने का आरोप लगाते हुए कहा, आखिर कब तक झूठ बोलेंगे? सरकार ने लोगों को केवल निराश किया है। राज्य सरकार का दावा कि मेरी 90% मांगों को मान लिया है, ये भी झूठ है। अन्ना हजारे ने कहा कि जिन लोगों ने 2011 में उनके आंदोलनों का फायदा उठाया, अब वे उनकी मांगों से मुंह फेर चुके हैं और उन्हें पूरा करने के लिए अब तक कुछ नहीं किया है। अन्ना हजारे का ये बयान उनके अनिश्चितकालीन भूख हड़ताल के छठवें दिन आया है। अन्ना ने धमकी भी दी है कि अगर उनकी मांगें नहीं मानी गई तो वो अपना पद्म भूषण सम्मान भी लौटा देंगे। राहुल गौतम की रिपोर्ट, गो न्यूज।
तपाईँहरूले यो भिडियो देख्नुभयो, यसमा क्लियरली अन्ना हजारेले अहिले अब त्यतिखेर थाहा छैन, उनले यतिखेर थाहा थियो यिनलाई होइन, मसँग तिनका फोटोहरू क्लिपहरू पनि छन्, अहिले म त्यो पनि देखाउनेवाला छु होइन। यसमा के थियो भने अन्ना हजारेलाई मजाले इस्तेमाल उनीहरूले गरेका थिए होइन। अहिले अन्ना हजारेलाई पनि मोरल प्रेसर छ, किनभने अहिले उनको कहाँ छन् के छन् सब उनी हराइसके। त्यतिखेर उनलाई सेकेन्ड गान्धीको रूपमा होइन आरएसएस बीजेपीले चाहिँ उनलाई प्रेजेन्ट गरेका थिए। त्यो भएको हुनाले अहिले उनलाई यो थाहा छैन, उनलाई त्यतिखेर थाहा थियो थिएन, अहिले थाहा नभएको जसरी बोल्दैछन् होइन, तपाईँले देखिहाल्नुभयो। तर मेन पोइन्ट के हो भने अन्ना हजारेलाई त्यसरी मजाले इस्तेमाल गरेर भ्रष्टाचारको जुन गुबारा तयार गरे, अनि 2G 4G स्क्यामको कुराहरू आयो होइन, सुब्रत राय जस्ता ती मान्छेहरूले तिनीहरूले चाहिँ त्यो 2G 4G को अब त्यसपछि गएर धेरै चिजहरू स्क्यामको इन्डियामा सुरु भयो र ती स्क्यामहरू पछि गएर सर्वोच्चमा गएर ती स्क्याम त सर्वोच्चमा फ्रड हो भन्ने कुरा भयो, झुटो हो, झुटो दाबी भयो होइन। अब त्यतिखेर चाहिँ सञ्चार मन्त्री डी राजा के अरे तमिलनाडुको जुन थियो सेड्युल कास्ट मन्त्री, उसलाई चाहिँ के गरे, उसलाई जेल पनि हाले होइन। तर पछि गएर चाहिँ जो मान्छेले मुद्दा हालेको थियो होइन 2G स्क्यामको लागि, त्यो मान्छेलाई मोदी सरकारले सरकार आइसकेपछि त्यसलाई संवैधानिक पद दिएर त्यसको चाहिँ अब त्यसलाई चाहिँ भागबन्डा दियो र सेटिस्फाइड भयो। अहिलेसम्म पनि सायद लगभग लगभग धेरै वर्ष उसले चाहिँ खाइरहेछ। त्यस्तै गरेर जसरी अन्ना हजारेलाई जसरी प्रेजेन्ट गरियो र भ्रष्टाचारको मुद्दालाई प्राइमेरी सोर्स मानियो, त्यस्तै गरेर आज जुन राप्रपाले जुन खालको चाहिँ आन्दोलन गर्दै को सुरुवात या दुर्गा प्रसाई जस्ता पपेटहरू, they are just like puppet होइन, which is होइन यो चाहिँ गाइडेड बाई आरएसएस। म तपाईँलाई अर्को ज्ञानेन्द्र साईको अर्को एउटा भिडियो पनि देखाउन चाहन्छु।
सबैलाई नमस्कार छ। यही 26 गते राष्ट्रिय झण्डा सहित म उपस्थितका लागि म अपिल गर्छु। राष्ट्रवादी साथीहरू, विशेष गरेर चारवटा मुद्दा, यो देशमा लुटतन्त्र अति भयो, भ्रष्टाचार अति भयो, यसको अन्त्य गर्नका लागि अब सडकबाट भए पनि आन्दोलन गर्नुपर्ने अवस्था आयो, त्यसका लागि। र दोस्रो कुरा, यो देशमा प्रदेश खारेज गर्नका लागि। तेस्रो कुरा, यो देशमा हिन्दू बुद्ध सहितको वैदिक सनातन हिन्दू राष्ट्र स्थापना, राजा सहितको प्रजातन्त्रका लागि हामीले उपस्थितका लागि अपिल गर्छौँ। र अर्को कुरा, कोही पनि नडराउनुहोस्, डराउनु पर्ने कुनै आवश्यकता छैन, कुनै कारण छैन, किनकि राष्ट्रवादी छातीका साथ नेपाली राष्ट्रिय झण्डा लिएर 26 गते उपस्थित हुनुहोस् सबै। मेरो अपिल र अनुरोध छ, यहाँ डराउनु पर्ने कुनै कारण छैन। यो देश यी भ्रष्ट नेताहरूले आर्जेको देश होइन, हामी रगत र पसिनाले पुर्खाले आर्जेको देश हो। राष्ट्रिय झन्डा एकमत भएर अगाडि बढ्ने हो, एकजना व्यक्ति पनि डराउने होइन।
तपाईँले उसले चारवटा कुरा यसमा गर्दछ कि एउटा चाहिँ के भन्छन् भने उनले एउटा चाहिँ भ्रष्टाचारको कुरा गर्छन् होइन, भ्रष्टाचार मुक्तको लागि। अर्को सेक्युलरिजम भनेको धर्मनिरपेक्षतालाई फालेर हिन्दू राष्ट्रको लागि सेक्युलरिजम ध्वस्त पार्ने। अर्को प्रजातन्त्र डेमोक्रेसीलाई फालेर राजतन्त्र भनेको मोनार्की वा राजा सहितको शासन व्यवस्था, एकात्मक शासन व्यवस्था, मल्टिपार्टी सिस्टमलाई ध्वस्त पार्ने। अर्को सङ्घीयतालाई ध्वस्त पार्ने, फेडरलिजमलाई ध्वस्त पार्ने र सेन्ट्रल भन्नाले एकात्मक शासन प्रणाली लागू गर्ने। यी चारवटा यिनीहरूका एजेन्डा छन्, पोइन्ट टु बी नोटेड है। यी चारवटा एजेन्डा तपाईँले हिजोको मेरो लाइभ स्ट्रिमिङमा जानुभयो भने तपाईँले क्लियरली यो चिजहरू मैले यसको पुरा भिडियो बनाएको छु र त्यो भिडियोमा जानुभयो भने तपाईँले यसको क्लियर पिक्चर तपाईँले पाउनुहुन्छ र यिनीहरूको त्यसमा मैले डिटेलमा एकदम डिटेल यिनीहरूको आन्द्रा भुँडी निकालेर त्यो पिक्चर त्यसको पिक्चराइज गरेको छु। तपाईँले त्यो लाइभ स्ट्रिम भिडियोमा गएर यो हिजोको भिडियो यो छ, why RSS is trying to burn Nepal होइन as Manipur by their Nepali agent or puppet भनेको र आरएसएसले मणिपुरलाई जस्तै नेपाललाई किन जलाउन चाहन्छ भन्ने हिजोको एउटा मेरो लाइभ स्ट्रिम भिडियो छ। त्यो भिडियो चाहिँ म जानु तपाईँ जानुभयो भने तपाईँले केही गर्नु पर्दैन, जस्ट युट्युबमा गएर क्रिटिकल जर्नी CRITICAL critical अनि जोडेर हान्नुहोस् या छुट्टै गरेर JOURNEY journey हान्नुभयो भने हाम्रो त्योमा हाम्रो पुरै ब्रान्ड हाम्रा भिडियोहरू मजाले आउनुहोस्, त्योमा आइरहेका छन्। तपाईँले त्यसमा हाम्रो कुनै पनि भिडियोहरू तपाईँले सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ। अब अर्को कुरा के हो भने यसमा हामीले चारवटा पोइन्टको कुरा गऱ्यौँ होइन। चारवटा पोइन्टमा के भन्यौँ, एउटा यिनीहरूले भने जस्तै के हो, भ्रष्टाचारको कुरा गर्दैछौँ। हिजोको मैले तिनवटा पोइन्ट त लगभग लगभग त्यो हिजोको कभर गरिसकेको थिएँ होइन, त्यसलाई पनि हामी समराइज गरौँला, केही छैन होइन। त्यो आरएसएसको प्योर मोडालिटीमा यिनीहरू कभर अप होइन कभर गरिरहेका छन्। त्यसमा तपाईँहरूले विशेष तरिकाले होइन यसमा म तपाईँहरूलाई जस्ट होइन देखाउन चाहन्छु, धेरै यसमा डिप डाइभ गर्दैन होइन, धेरै भित्र जाँदैन, किनभने अब यसलाई चाहिँ तपाईँले हिजोको हाम्रो भिडियो हेर्नुभयो भने लगभग तपाईँहरूले यसको आइडिया आइहाल्छ। तैपनि म तपाईँलाई समग्रमा जस्तो यो आरएसएसको मेन गोल होइन के अरे गोलवलकर भन्ने एउटा आरएसएसको मान्छे छन् होइन, त्यो आरएसएसको मान्छेले यो विचार नवनीत भन्ने एउटा किताब लेखेका छन् कि यो विचार नवनीत भन्ने किताब जुन छ त्यो चाहिँ बन्च अफ थट भन्छन् यसलाई इङ्ग्लिसमा। अनि त्यो बन्च अफ थट भन्ने जुन किताब छ त्यो बन्च अफ थट भन्ने किताब चाहिँ विशेष गरेर अनि यो किताबमा यसलाई चाहिँ के हो आरएसएसको बाइबल पनि भनिन्छ कि बन्च अफ थटलाई। अनि त्यही बन्च अफ थटको आधारमा यिनीहरूले चाहिँ नेपालमा यिनीहरूले त्यसैलाई फलो गरेर उटपट्याङ चिजहरू गर्ने हुन् कि। अनि त्यो बन्च अफ थटमा के तिनवटा कुरा छन्। Does RSS have faith in democracy, secularism and federalism? यो चाहिँ के छ, जस्तो जुन यिनीहरूले ज्ञानेन्द्र शाही या दुर्गा प्रसाई या राजेन्द्र लिङ्गदेलको राप्रपा यसले के भन्छ, डेमोक्रेसीको बदलामा के भन्छ, यसले भन्छ मोनार्की भनेको राजतन्त्र। अनि सेकुलरिजमको पक्षमा के भन्छ, यसको भर्सेसमा सेकुलरिजम भनेको धर्मनिरपेक्षता, त्यसको सट्टामा थियोक्रेटिक भन्छ त्यसलाई होइन, इङ्ग्लिसमा थियोक्रेटिक सोसाइटी, त्यो भनेको धर्मतान्त्रिक समाज, त्यो भनेको हिन्दुराष्ट्र। अनि अर्को के भन्छ फेडरलिजम। फेडरलिजम भनेको सङ्घीयता, सङ्घीयता भनेको तपाईँको जुन अहिले 7वटा प्रान्त छ त्यो पावरफुल प्रान्त हुन् होइन, तर यिनीहरूले के भन्छन् त्यसलाई ध्वस्त गर्ने, कोल्याप्स गर्ने र त्यसको सट्टामा के गर्ने, त्यसको सट्टामा चाहिँ बिल्कुल एकात्मक प्रणाली लागू गर्ने भनेर यिनीहरूले भन्ने गर्छन्। अथवा त्यो भनेको के हो भने यिनीहरूले एउटा ऋणात्मक, जस्तो यो बन्च अफ थट भन्ने किताबबाटै मैले लिएको छु, तपाईँले रेफरेन्स चेक गर्न सक्नुहुन्छ। यसको 71 नम्बर पेजमा हिन्दी भर्सनको, मसँग इङ्ग्लिस भर्सन पनि छ, तर सबैले इङ्ग्लिस पढ्न नसक्ने भएको हुनाले मैले यसलाई हिन्दी भर्सनमा देखाइरहेको छु। यसको 171 नम्बर पेजमा के भन्छ भने ऋणात्मक शासन प्रणाली, त्यो ऋणात्मक शासन प्रणालीमा के छ होइन, एक देश एक समाज र एक राष्ट्र त्यो हुनुपर्ने छ भन्ने यिनको बिल्कुल होइन बिल्कुल सोच छ। त्यो भनेको के हो, एक देश एक समाज, एक समाज भनेको हिन्दुत्व, यो प्योर रिलिजन बेस हुनुपर्छ भन्छन् उनीहरूले। अनि एक राष्ट्र भनेको वान नेसन वान होइन, वान नेसन वान कन्ट्री अनि वान सोसाइटी यो हुनुपर्छ। यो जिन्नाको पुरा जिन्नाले पाकिस्तान बनाउँदाखेरि पनि यही मोडालिटी युज गरेको थियो कि। अझ तपाईँको यसलाई क्लियरली अझ के भन्नु सकिन्छ भने यिनीहरूको चाहिँ जस्तो यो जुन डेमोक्रेसीलाई म आज धेरै सर्ट धेरै डिटेलमा जानेवाला छैन, यसलाई तपाईँले त्यो भिडियो हेर्नु होला डिटेलमा, तपाईँले एकदमै माइक्रो डिटेलमा मैले हिजो कुरा गरेको छु, लगभग 2 घन्टाको भिडियो छ। यसमा तपाईँलाई म मेन मेन पोइन्ट भन्छु। यिनीहरूले फेडरलिजमको यिनीहरूको फर्मुला के हो? फेडरलिजमको फर्मुला भनेको के अरे one country one state one legislative one executive भने एउटा देश एउटा राज्य अनि एउटा चाहिँ लेजिस्लेटिभ होइन, जुन यिनीहरूले भन्छन् नि जस्तो राजाले प्रधानमन्त्री तोक्ने वा राजाको अन्डरमा सबै काम गर्ने, राजा वान लेजिस्लेटिभ वान एक्जिक्युटिभ भनेको राजाले सबै सुप्रिम पावर सम्झेर वान लिडरसिपको उसमा गर्ने हो। त्यो भनेको के हो? त्यो भनेको अझ उनीहरूले के भन्छन् डेमोक्रेसीको मामलामा यिनीहरूले के one flag one leader one ideology होइन। डेमोक्रेसी भनेको के हो? वान फ्ल्याग, एउटा देशको एउटा झन्डा गराउने, वान लिडर। जस्तो इन्डियामा यिनीहरूले 430 चाहिँ 2/3 बहुमत देऊ भन्ने मोदीले भनिरहेको थियो नि 2024को चुनावमा। यिनीहरूको उद्देश्य यही थियो कि भारतको संविधान बदलेर वान लिडर भनेको मोदीलाई जन्मजात बाँचुन्जेलसम्मको लिडरसिप बनाउने अनि वान आइडियोलोजी, त्यो हिन्दुत्व आधारित सावरकरको हिन्दुत्व या यो गोलवलकर सावरकरको यिनीहरूको हिन्दू आइडियोलोजी भन्ने छ, त्यसैमा आधारित यिनीहरूले वान आइडियोलोजी वान लिडर अनि वान फ्ल्याग, यो चाहिँ डेमोक्रेसीको सूत्र हो। त्यो सूत्र यिनीहरूले त्यो फर्मुला कहाँबाट बरो गरेर ल्याएका हुन्? त्यो चाहिँ नाजीले हिटलरले पनि त्यही भन्थ्यो कि हिटलर र मुसोलिनी यिनीहरू जब 1931तिर चाहिँ तपाईँको मुन्जे होइन, मुन्जे चाहिँ जब मुसोलिनीलाई भेट्न गएको थियो, यिनीहरूको टोपी कालो टोपी लाउँछन्, हाफ प्यान्ट चड्डी लाउँथे पहिला, यो सबै उतै थियो नाजी। ठ्याक्कै तपाईँले होइन क्याडेट्स अफ मुसोलिनी भनेर टाइप गर्नुहोस् गुगलमा, त्यसको फोटो आइहाल्छ। डिटो यिनीहरूको आरएसएसको उसको फोटो डिटो मिल्ने गर्छ। त्यस कारणले के छ भने यो जुन यिनीहरूले बरो गरेको कहाँबाट हो? नाजीबाट र मुसोलिनीबाट। One flag, one leader, one ideology। अनि यो चाहिँ डेमोक्रेसीको लागि अगेन्स्टमा यिनीहरूले हिन्दू राष्ट्रमा त्यो यिनीहरूको फर्मुला हो। त्यस्तै गरेर यिनीहरूको फेडरलिजममा के हो? वान नेसन होइन, one nation, one state, one legislative अनि वान एक्जिक्युटिभ। यो चाहिँ तपाईँको फेडरलिजममा हो। Because यिनीहरू के भने जहिले पनि यिनीहरूले सेन्ट्रली रुल हुनुपर्छ भन्छन् के। जस्तो यिनीहरूले त्यतिखेर महाराष्ट्र जब गुजरात र महाराष्ट्र छुट्टिने बेलामा चाहिँ यिनीहरूले महाराष्ट्र छुट्टिनु पनि हुँदैन भनेर यिनीहरूले पैरवी गरेका थिए कि। त्यस्तै गरेर अब अर्को कुरा के हो, यिनीहरूले जुन खालको सेकुलरिजममा यिनीहरूको मेन भनाइ के छ भने Indian nationalism has been equated with Hinduism भनेको जुन राष्ट्रवाद हो नि यिनीहरूको, त्यो राष्ट्रवाद चाहिँ इक्वेटेड विथ हिन्दुइजम भनेको सांस्कृतिक राष्ट्रवाद हुनुपर्छ बेस्ड अन हिन्दुइजम। त्यो जस्तो जिन्नाले इस्लाममा के भन्थ्यो, जब चाहिँ जिन्नाले पाकिस्तान बनाउन थाल्यो त्यतिखेर पनि उसले सेम यही फर्मुला लगाएको थियो होइन। अनि त्यो जुन नेसनलिजम हुन्छ त्यो इस्लामिक नेसनलिजम हुनुपर्छ भन्ने चाहिँ जिन्नाको जसरी भनाइ थियो। त्यस्तै गरेर यिनी आरएसएस यिनीहरू पनि होइन, सङ्घी र मुसङ्घी यिनीहरूको भनाइ के छ, सङ्घीले के भन्छन् भने यिनीहरूले one nationalism, Indian nationalism has been equated भनेको त्यो चाहिँ के हुनुपर्छ, like a Hinduism with Hindu, like होइन क्लियरली विथ हिन्दुइजम भनेर यिनीहरूले भनेका छन्। यो यिनीहरूको डेमोक्रेसीको यिनीहरूको सेकुलरिजमको परिभाषा हो। त्यसमा यिनीहरूले क्लियर कट भन्छन् यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने। जस्तो सबैभन्दा विडम्बनाको कुरा के हो भने अटल बिहारी वाजपेयी होस् वा एलके एडवानी होस्, पीएम मोदी होस्, जुनसुकै यिनीहरूले के गर्छन् भने जहिले पनि संविधानको शपथ खान्छन् यिनीहरूले होइन, integrity of democracy and secular India भनेर म चाहिँ होइन इन्डियन संविधानको अनुसार होइन लोकतन्त्र र धर्मनिरपेक्ष इन्डियाको त्यसको सुरक्षा गर्नेछु, बचाउ गर्नेछु भनेर। तर यिनीहरूले आरएसएसमा जो प्रेयर एन्ड ओथ गर्छन्, के गर्छन्, हिन्दू राष्ट्रको लागि यिनीहरूले प्रेयर एन्ड ओथ गर्छन् बकाइदा। र नेपालका प्रत्येक संसारभरिका यिनी आरएसएसका जो ब्रान्चहरू छन् त्यहाँ ओथ र प्रेयर हुने गर्छ, प्रार्थना सभा हुन्छ र यिनीहरूले प्रतिज्ञा गर्ने गर्छन्। त्यो प्रतिज्ञा के हुन्छ, my secured Hindu religion. यिनीहरू आफ्नो जिउलाई जिउ ज्यानलाई भन्दा पनि प्यारो my secured Hindu religion, Hindu society, Hindu कल्चरलाई यिनीहरूले फोकस गर्ने गर्छन्। त्यस्तै गरी के भन्छन्, I shall perform the work of the Sangha honestly, disinterestedly भनेको एकदम कति पनि इच्छा नघटाएर पुरा पूर्ण लगावको साथ, with my heart and soul भनेको मेरो दिमाग र मेरो मन मस्तिष्कले जति सक्दो I shall adhere to the goal all my life भनेको I shall adhere भने सबै त्यसलाई गरेर मेरो चाहिँ सबै गोल चाहिँ त्यसको लागि मैले गर्नेछु। त्यो भनेको भारत माता की जय। अब यहाँ यिनीहरूको भारत माता की जय भनेको के हो, यिनीहरूले त्यो भनेको के भन्छन् भने भारतवर्षलाई भन्छन् कि यिनीहरूले जो भारतवर्ष बनाउने जुन खेल छ नि, दुर्गा प्रसाईले भारतलाई चलाउन दिउँ भन्छ नि, त्यो भारतलाई चलाउन दिउँ भनेको के हो भने यिनीहरू जहिले पनि भारतवर्षको लागि यिनीहरू एकदम वफादार हुने गर्छन्। त्यो भनेको के हो, त्यो भनेको चाहिँ जुन बन्च अफ थटले के भन्छ भने त्यसलाई पनि डिफाइन गर्छ कि त्यो भनेको बन्च अफ थटले भन्छ कि धर्मनिष्ठा भनेकै देशनिष्ठा हुन्छ। अथवा यिनीहरूले भन्ने गर्छन् नि अलिकति केही गर्ने बित्तिकै एकदम होइन राष्ट्रघाती डलरे फलरे, यिनीहरूले त्यो धर्मनिष्ठा भनेको हिन्दू धर्मको बाहेक अरू कुरा गर्ने जेसुकै जोसुकैलाई पनि यिनीहरूले देशनिष्ठा भन्ने गर्छन्। त्यो भएर साथीहरू बिल्कुल आत्तिनु पर्दैन, यिनीहरूको यो प्योर आरएसएसको मोडालिटी हो। यिनीहरू देशका गद्दार हुन्, एन्टिनेसनल हुन्, गोड्सेवादी हुन्, यिनीहरूलाई देशसँग केही लगाव छैन। यिनीहरू ओन्ली वान होइन ब्राह्मण राष्ट्र, हिन्दू राष्ट्र भनेको ब्राह्मण राष्ट्र हो। त्यो पनि हिन्दू राष्ट्र भनेको हिन्दू महासभाले जब 1915 बनाए त्योभन्दा अगाडि यिनीहरूले हिन्दू भन्ने वर्ड पनि युज गर्दैन थिए। जब अङ्ग्रेजले 1921को जनगणना पछि त्यसले के गर्ने हो भने अब भोटिङ राइट्सको कुरा सबैलाई दिने भनेपछि अब यिनीहरूको जनसङ्ख्या छैन नि इन्डियामा ब्राह्मणको, इन्डियामा टोटल ब्राह्मणको सङ्ख्या भनेको 3% छ। अनि मेजोरिटीको भोटिङको कुरा आयो त भोटले नै पढा अब पावर सेन्टरमा जाने कुरो हुन्छ। त्यसपछि यिनीहरूले लपेट्न सुरु गरे होइन, हिन्दू राष्ट्रवादका कुराहरू ल्याउन थाले। अनि त्यसपछि यिनीहरूको गान्धीसँग पनि खटपट भयो, किनकि जब के अरे बाल गङ्गाधर तिलकहरू यिनीहरू मरिसकेपछि जो लिबरल खालका थिए गान्धीहरू, यिनीहरूले काङ्ग्रेसलाई कब्जा गरे। अनि यिनीहरू जो हार्डलाइनरहरू थिए मुन्जे, हेडगेवार, यिनीहरू चाहिँ त्यसपछि त्यहाँबाट निस्किए र यिनीहरूले हिन्दू महासभा हुँदै त्यसपछि आरएसएसको गठन गरेर यिनीहरू हार्डलाइनर, अनि त्यसैलाई गोडसेहरू यिनीहरू त्यो जहिले पनि त्यो आरएसएस चाहिँ एकजना बाहेक सधैँभरि चित्त पावन ब्राह्मण भनेको यिनीहरू प्यालेस्टाइनबाट आएका ब्राह्मणहरू होइन, इजरायलबाट आएका ब्राह्मणहरू, सरी इजरायलबाट आएको ब्राह्मणहरूले त्यसलाई रुल गर्ने गर्छन्। त्यसैले त्यसलाई चित्त पावन ब्राह्मण भन्ने गरिन्छ र तिनीहरूले रुल गर्छन्। तर आज मेरो टपिक्स के हो भने स्पेसल्ली भन्नुपर्दाखेरि आज यिनीहरू जस्तो ज्ञानेन्द्र साईले अघि भने नि होइन, जस्तो ज्ञानेन्द्र साईले अघि उनको भिडियोमा जुन कुरा गरे नि होइन, उनले जुन खालको यसमा तपाईँ देख्न सक्नुहुन्छ होइन।
सबैलाई नमस्कार छ। यही 26 गते राष्ट्रिय झण्डा सहित म उपस्थितका लागि म अपिल गर्छु र राष्ट्रवादी साथीहरू, विशेष गरेर चारवटा मुद्दा, यो देशमा लुटतन्त्र अति भयो, भ्रष्टाचार अति भयो, यसको अन्त्य गर्नका लागि अब सडकबाट भए पनि आन्दोलन गर्नुपर्ने अवस्था आयो। त्यसका लागि
तपाईँले यहाँ देख्नुभयो जो लोकतन्त्र लोक होइन भ्रष्टाचार ज्यादा भयो भन्ने कुरा गरेका छन् नि। हामीले साथीहरू तपाईँहरूलाई म विनम्र अनुरोध के गर्छु भने तपाईँहरूले बकाइदा यसलाई कि यहाँ नेपालमा मात्रै भ्रष्टाचार भएको छ, यिनीहरूले राज्य गरेको इन्डियामा भ्रष्टाचार, मैले यसको मतलब फेरि यहाँको भ्रष्टाचारको म अझै पनि भनिरहेको छु, यहाँको भ्रष्टाचारको बिल्कुलै समर्थक होइन म। र यो भ्रष्टाचार भनेको लिगल इस्यु मात्रै होइन, म आज यो कुरो उठाउँदैछु तपाईँहरूको अगाडि, किनकि भ्रष्टाचार भनेको यो लिगल इस्यु मात्रै होइन कि यो मोरल इस्यु पनि हो। र यिनीहरूले जस्तो भारतमा यति धेरै करप्सन बढ्यो नरेन्द्र मोदीको सरकार आइसकेपछि कि यिनीहरू ग्लोबल ऱ्याङ्किङ धेरै खस्किएर आएको छ कि होइन। सबैभन्दा करप्सन अहिलेसम्म भारतीय इतिहासमा सबैभन्दा बढी करप्सन चाहिँ नरेन्द्र मोदीको सरकारको छ। डलरको भाउ सबैभन्दा बढी गिरेको नरेन्द्र मोदीको सरकारमा छ होइन। अझ स्पेसल्ली उत्तर प्रदेशको सरकार जो यिनीहरूको अहिले आरएसएसको सबैभन्दा एकदम रोल मोडल चाहिँ के अरे रोल मोडल प्रदेश भनेर होइन गुजरात पछि यसलाई मान्छन् होइन। अझ अब योगी आदित्यनाथलाई चाहिँ अबको प्राइम मिनिस्टर नरेन्द्र मोदी पछि प्राइम मिनिस्टर क्यान्डिडेटको रूपमा उनीहरूलाई प्रोजेक्ट गर्ने गरिन्छ। र त्यस कारणले उत्तर प्रदेशको जुन खालको उनीहरूको छ होइन, त्यसलाई चाहिँ उनीहरूले के भन्छन् भने सबैभन्दा भ्रष्टाचार भ्रष्ट सबैभन्दा चाहिने त्यो चाहिँ के छ बुलडोजर जस्टिस भन्छन् त्यसलाई। त्यहाँ न्याय कानुन केही छैन, सबैभन्दा मुसलमानको तबाही दबाई त्यही छ, सबैभन्दा बढी खतरनाक स्थिति होइन, सबैभन्दा बढी खतरनाक स्थिति त्यही छ। र अर्को कुरा के छ के अरे अर्को कुरा चाहिँ त्यहाँ बुलडोजर जस्टिस छ। बुलडोजर जस्टिस भएको हुनाले त्यस ठाउँमा बिल्कुलै होइन त्यहाँ चाहिँ भारतीय संविधानको कुराहरू छैन, सबैभन्दा साम्प्रदायिक त्यही छ, सबैभन्दा जातिवाद त्यही सेक्टरमा त्यही ठाउँमा छ। त्यस कारणले गर्दाखेरि होइन जो ज्ञानेन्द्र साईले दाबी गरे जस्तो सबैभन्दा भ्रष्ट यिनीहरूकै सरकारको पालामा भ्रष्टाचार सबैभन्दा बढी इन्डियामै छ। त्यस कारणले हामीले भारत भावनामा बकेर यिनीहरूको पछि लागेर दलित जनजातिका युवाहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू प्लिज यिनीहरूको उद्देश्य भनेको बिल्कुल हिन्दू राष्ट्र हो, यिनीहरूको उद्देश्य भनेको बिल्कुल होइन दलित जनजातिलाई ध्वस्त पार्ने खालको सिस्टम हो।
यिनीहरू कहिले पनि, यिनीहरू चाहिँ कुनै पनि हालतमा यिनीहरू सामाजिक न्यायको पक्षमा छैनन्, त्यो कुरा बुझिराख्नुहोस्। र यिनीहरूको पछि लागेर यदि हिन्दू राष्ट्रको पछि जानुभयो भने तपाईँहरू आगोबाट निस्किएर टोटल भुङ्ग्रोमा जानुहुन्छ। ज्ञानेन्द्र शाही यिनीहरू भनेका प्योर इन्डियाले प्लान्टेड गरेर होइन, यिनीहरूलाई 5-7 वर्षदेखि ग्रुम गरेर अभिषेक जोशी यो नयाँ टिम जुन कमल थापाको टिमलाई टोटल रिप्लेस जुन गर्यो नि, यिनीहरूको टिमले यिनीहरूलाई पुरा आरएसएसले मजाले इस्टाब्लिस गरेर होइन रिप्लेस, उनीहरूलाई रिप्लेस गरेर यी नयाँ टिमलाई ल्याएको छ जो ठ्याक्कै आरएसएस जस्तो त्यो यो ज्ञानेन्द्र शाहीको रोल भनेको प्रज्ञा ठाकुर भन्ने एउटा सांसद छ होइन थिए कि, उसले के गर्थ्यो भने यस्तै उटपट्याङ बोल्ने, ठुल्ठुलो बोल्ने, अनि जो अहिले योगी आदित्यनाथले ठ्याक्कै दुर्गा प्रसाईले जे पाए त्यही बोल्ने गर्छ त्यस्तै बोल्ने गर्थ्यो उसले, ठ्याक्कै त्यही पारामा हावा तालमा जे पाए त्यही बोल्ने होइन, गुन्डा जस्तो पनि बन्ने पनि बन्ने। यिनीहरू भनेका टोटल कपी पेस्ट तरिकाले आरएसएसले प्लान्टेड गरेका मान्छेहरू हुन्। यो रञ्जित रेको पालादेखि नै उसलाई प्लान्टेड गरिएको मान्छे हो यो होइन, के अरे ज्ञानेन्द्र शाही भनेको। यो कोही एकदम जोड से बोलो, मोदीले भन्छ नि झुट बोलो, जोड से बोलो, बार बार बोलो, त्यही गोएल्स शैली त्यही हो। जर्मनीमा जुन होइन उसको सञ्चार मन्त्री थियो हिटलरको, उसले ठ्याक्कै यस्तै गर्ने गर्थ्यो जो ज्ञानेन्द्र शाहीले यहाँ गर्ने गर्छ। अनि त्यस्तै खालको यिनीहरू गोएल्स शैलीका मान्छेहरू हुन्, यिनीहरूलाई फ्याक्टसँग मतलब छैन होइन। नेपाल जस्ता इमोसनल भावनामा बग्ने, साइन्टिफिक टेम्पर नभएका, क्रिटिकल्ली जिरो, मानसिक धार्मिक गुलाम मान्छेहरूलाई यो चिजहरू यहाँका राजनीतिक दलहरूले होइन, सिभिल सोसाइटीले, सिभिल सोसाइटीहरू पनि ब्राह्मणवादी मनुवादी खोल ओढेर त्यसको भित्र लुक्नुभन्दा त्योभन्दा बाहिर आएर अब यी चिजहरूलाई गर्न जरुरी छ। नत्र अब घरमा छिमेकमा आगो लाग्यो भने छिमेकी मात्रै घर आगो लाग्दैन साथी हो होइन। त्यो जब त्यो आगो लाग्छ नि तब अच्छा अच्छा सबको घर जल्नेवाला छ, कुरो बुझिहाल्ला। अहिले यो नसोच कि फल्नाको हामीलाई के छ, के नपुग्दछ र हामी बोलिरहेको छौँ, किनकि भावी आउने सन्तति जुन खालको तरिकाले सोसियल मिडियाले यिनीहरूमा विष हाल्दैछ त्यो चिजको लागि चाहिँ अलिकति भए पनि टेवा हुन्छ, आफ्नो तरिकाले सोचौँ भनेर हो। सबैभन्दा बढी यिनीहरूको लपेटमा को पर्छन्? दलित र जनजातिका युवाहरू। मेरो चाहिँ 2-3 दिन अगाडिको भिडियो तपाईँ हेर्न सक्नुहुन्छ, एकजना दलित युवा जो दलित युवा प्योर के थियो, अब त्यो दलित युवा चाहिँ ऊ चाहिँ अस्ति 15 गते दुर्गा प्रसाईको आन्दोलनमा उहाँ गयो होइन। अब दुर्गा प्रसाईको आन्दोलनमा चाहिँ उनी त्यो युवा उहाँ के अरे आन्दोलनमा गए। आन्दोलनमा गएपछि ढाड खुस्किने गरी पुलिसले गोली यो ठ्याक्कै यो कुममा लाग्यो, गोली लागेछ। म तपाईँलाई यसको फोटो पनि देखाइदिइहाल्छु। तपाईँले यसको फोटो त्यो फेसबुकमा जानुभयो भने यो युवा, यसको ऊ भाइको नाम हो शम्भुधरजी। यो भाइको चाहिँ यो दाहिने सोल्जरमा पुरै गोली लागेको छ। अनि उसले के भन्दैछ भने, उसले भन्दैछ कि उसको बुवाको यही वर्ष डेथ भएको रे, अनि उसको आमाको टाउकाको अपरेसन भएको रे, अनि परिवारमा उसको कुनै पनि मान्छे कमाउने छैन अरे होइन। अब उसलाई के गर्ने, यो हात ठिक हुन्छ हुन्न त्यो पनि उसलाई थाहा छैन अरे, अनि यो यदि ठिक भएन भने के गर्ने त्यो पनि थाहा छैन अरे, अनि सरकारले चाहिँ के गरिदियोस् भन्ने चाहन्छ। हो, पछाडि पछाडि चाहिँ दिमाग आएर केही फरक पर्दैन भाइ हो। त्यही भएर पहिले नै सोच होइन, आफ्नो स्थिति सोच। तिमी कुनै दलित मुक्तिको लागि मार्न मर्न गएको भए पनि केही हदसम्म मान्छेले चित्त बुझाउने ठाउँ त थियो। तिमी जाँदैछौ आफ्नै तिम्रो बाउ बाजेलाई गएर सोध, बाजे तिन पुस्तालाई सोध्ने गरेर गएर सोध तिम्रो कन्डिसन के थियो। तिमी कानमा कुन्दा लाउने होइन, खुलेर जुन बोलिरहेको छौ नि, हो यिनीहरूले धोका दिए, लोकतन्त्रको नाममा ब्राह्मणतन्त्र लागू गर्दैछन्, यो धोका हो। तर फेरि चाहिँ हिन्दू राष्ट्र र राजतन्त्रमा गयौँ भने हम तो डुबे सनम होइन, तुमको भी लेके डुबेंगे भनेको तिमी त डुब्छौ डुब्छौ, तिम्रो छोरा नाति नाति अब फेरि त्यही अनुसार लड्नलाई तिम्रो 100 वर्ष लाग्छ के। अबको हिन्दू राष्ट्र आउने भनेको यिनीहरूको रिमोटमा, यो न दुर्गा प्रसाईको रिमोटमा हुनेछ, न ज्ञानेन्द्र शाहीको, न राजेन्द्र लिङ्गदेलको त केही औकात नै हुनेवाला छैन। जसरी चाहिँ बाबरी मस्जिदको घटना घट्यो होइन, 1900 के अरे 92मा, त्यसमा सबैभन्दा बढी भाग लिनेहरू शूद्रहरू थिए, उमा भारती, विनोद कटियार, यिनीहरू। जब राम मन्दिर बन्ने बेला आयो, यिनी शूद्र, ओबिसी, यादव, कुर्मी, कोइरी, बर्मा, कुशवाहा होइन, यिनी कोही एउटा पनि चाहिँ त्यहाँ एउटालाई पनि राखेनन् यिनीहरूलाई। यिनीहरूले के के गरेका थिए त्यतिखेर? त्यसैको आधारमा मण्डल भर्सेस कमण्डलको लडाइँ भएको थियो होइन। मण्डल भनेको चाहिँ मण्डल कमिसनले ओबिसी आरक्षणको कुरा ल्याएको थियो, त्यसलाई निस्तेज गर्नलाई यिनीहरूले कमण्डल आन्दोलन सुरु गरेका थिए। अटल बिहारी के अरे त्यो लालकृष्ण आडवाणी र मोदीहरूले यिनीहरूले, अनि बहुसङ्ख्यक ओबिसीहरूले चाहिँ कमण्डलको चाहिँ सपोर्ट गरेको थियो। र आज जब ट्रस्टी बन्ने कुरा आयो राम मन्दिरमा, त्यतिखेर यिनीहरू जिरो। त्यस्तै गरेर बुद्धिमान तामाङ, अमर परियार, राजेन्द्र लिङ्गदेल, यिनीहरूको औकात हिन्दू राष्ट्रमा जिरो, जिरो साथी, जिरो। यो कोही तिमी फेसिनेटिङ सोचिरहेछौ नि, हिन्दू राष्ट्र संसारभरिमा कहीँ छैन, त्यही भएर यहाँ एउटा चाहियो, यो मजाक चलिरहेछ यार। हिन्दू राष्ट्र कोही मजाक हो? युरोपमा जस्तो यो प्रिन्सिपल या आस्थाको कुरा मात्रै होइन, त्यहाँ त सेपरेसन अफ पावरको कुरा उनीहरूले फ्रान्सेली रिभोल्युसनदेखि गरिसकेका थिए, त्यहाँ सेपरेसन अफ पावर छ, तर यहाँ त्यो छैन। हिन्दू राष्ट्र भनेको यहाँ धार्मिक सत्ता र सामाजिक सत्ता स्टिल अहिले लोकतान्त्रिक संविधान हुँदा पनि हाबी छ भने जब त्यो संवैधानिक कानुनी रूपमा लागू हुन्छ नि, जुडिसियरीमा पनि त्यो लागू हुन्छ। धार्मिक संविधान नै देशको संविधान हुने, त्यो नै धर्मतान्त्रिक समाज हो, धर्मतान्त्रिक राज्य हो। धर्मतान्त्रिक राज्यको क्यारेक्टरिस्टिक टिपिकल हुन्छ, त्यो तिमीले हामीले बनाएको होइन यो चिजहरू। नर्वेमा छ, युकेमा छ, जापानमा छ, यहाँ चाहियो। यो सब लजिकल फाल्सीहरू हो। उहाँ छ, उहाँ उनीहरूले एकदम एकदम जस्ट थापनाको लागि राखेका छन्। उनीहरूको संविधानले उनीहरूमा उनको हैसियत जिरो छ, केही पनि छैन। उसलाई सेरेमोनियल भनेको जस्ट एउटा चाहिँ सिम्बलाइज मात्रै हो, टोकनिजमको रूपमा। यहाँ राजा भनेको हिन्दू राष्ट्रको मनुस्मृति पढ न, मनुस्मृतिको अध्याय 9 को 9 र 8 को 9 र 8, अध्याय 9 र 8 को न्यायशास्त्रमा कुरा छ, त्योमा पढ। राजा मार्फत ब्राह्मणवादी व्यवस्थामा ब्राह्मणहरूले कति काम गराउँछन्। र मैले एउटा अर्को भिडियो बनाएको छु, लङ भिडियो छ, त्यो पनि हेर्नुहोस्। ब्राह्मणशाही व्यवस्था होइन, राजतन्त्र र हिन्दू राष्ट्र भनेर एउटा भिडियो छ मेरो, लङ भिडियो लगभग 30 मिनट जतिको छ, त्यो भिडियो हेर्नुहोस्। त्यहाँ मैले पुरा रेफरेन्स सहित दिएको छु। तपाईँले त्यो भिडियो हेर्नुभयो भने तपाईँको ह्याङओभर त्यहाँबाट छुट्नेवाला छ। त्यसकारण यहाँ आउने हिन्दू राष्ट्र भनेको के अरे राजेन्द्र लिङ्गदेलले भने जस्तो उनीहरूको फेसिनेटिङ होइन के, यो यहाँ भनेको हिन्दू राष्ट्रको सँग जोडेर आउँछ। हिन्दू राष्ट्र भनेको मनुस्मृति या 18वटा संहिता, मनुस्मृति, पराशर स्मृति, शङ्कर स्मृति, यिनी सब स्मृतिसँग यिनीहरू बिल्कुल जोडिएर आउँछन् र यिनीहरूले चाहिँ यसलाई खाने गर्छन्। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ यो हिन्दू राष्ट्र बहुत खतरनाक तरिकाले आउनेवाला छ। अब म तपाईँहरूलाई के कुरा देखाउन चाहन्छु भने, यदि के अरे अब म तपाईँहरूलाई के भ्रष्टाचार साँच्चीकै लिगल इस्यु मात्रै हो त, मोरल इस्यु होइन, त्यसको बारेमा म तपाईँसँग डिटेलमा चर्चा गर्नेछु। त्यो भनेको के हो भने भ्रष्टाचार भनेको कानुनी रूपमा मात्रै कन्ट्रोल गर्न सक्ने विषय होइन के। एउटा कुरा त यिनीहरूले कानुनी रूपमा जुन हिन्दू राष्ट्रको मामलामा हिन्दू राष्ट्र भइसकेपछि ब्राह्मण वा जनौधारीहरूलाई कानुनी लाग्दैन, खस भनेका शूद्र हुन्। अब खसलाई क्षेत्री मान्नेवाला छैनन् पनि होइन। जो ठकुरीहरू यिनीहरू जो पावरमा छन् उनीहरूले आफूलाई तथाकथित खस मान्नेवाला छन् होइन, उनीहरू नै पावरमा छन्। त्यस कारणले गर्दाखेरि अब खसहरूले क्षेत्रीको चाहिँ ह्याङओभर फाल्दा हुन्छ। मैले त्यसको पनि भिडियो बनाएको छु, तपाईँहरूले हेर्नुहोला होइन। खस अनि हिन्दू राष्ट्र र समथिङ भन्ने छ एउटा, त्यो भिडियो हेर्नुभयो भने तपाईँले खसको ह्याङओभर लगभग लगभग सकिनेवाला छ। त्यो कुरो त्यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ।
अनि त्यो भिडियो हेर्नुभयो भने तपाईँको थाहा पाउनुहुनेछ। अब अर्को चाहिँ तपाईँले के साँच्चीकै त्यो हो त? अब यसमा हामीले नैतिकता, हिन्दू राष्ट्र नैतिकताको रोल के छ त्यो कुरामा हामी फोकस गर्नेछौँ। यसमा के छ भने नैतिकता जुन रूपमा नैतिकतालाई लिएको छ, यसमा चाहिँ के छ भने हामीले धेरै मान्छेहरूले अब यहाँ उपनिषदको थाहा छैन मान्छेहरूलाई, अनि उपनिषद उपनिषद भनेर बहुत होइन बहुत हाहा गर्छन्। अब हामीले उपनिषदको बारे, उपनिषदबाटै हामीले यसलाई गर्ने होइन रेफरेन्स लिनेछौँ। अनि उपनिषदमा के छ त यो होइन, यो उपनिषदमा के भनिएको छ त भन्ने बारेमा हामी विशेष चर्चा गर्नेछौँ, ताकि धेरै मान्छेहरूलाई के छ भने एकदम ठुलो भ्रम छ कि उपनिषद भनेको त बहुत ठुलो चिज होइन, यो चाहिँ एकदम खुङ्खारै चिज मान्छन् मान्छेले। अब हामीले चाहिँ विशेष यो के हो के त यो, म पहिला तपाईँलाई त्यही के अरे फर्स्टमा म तपाईँहरूलाई एउटा चिज देखाउन चाहन्छु, ताकि तपाईँहरूको ह्याङओभर जुन भ्रष्टाचार किन ब्राह्मणवादी ठुल्ठुलो पावरमा गए पनि उनीहरू भ्रष्टाचार गर्न किन डराउँदैन, त्यसको पछाडिको कारण के हो र भोलिको हिन्दू राष्ट्रमा उनीहरू किन झन् डराउनेवाला छैनन्? किनभने यो उनीहरूलाई उनीहरूको जुन ब्राह्मणवादी भ्यालु सिस्टम जुन छ त्यो भ्यालु सिस्टमले उनीहरूलाई सपोर्ट गर्ने गर्छ। र जस्तो देख्नुहोस् न, 12 वर्ष पाप गर्यो, 1 वर्ष गएर गङ्गा नुहायो भने त्यो गङ्गा नुहाएपछि उनीहरू चोखो हुन्छ भन्ने मान्यता राख्ने त्यो खालको भ्यालु सिस्टम छ होइन। र यदि पापै छ भने पनि त्यो चाहिँ के हुन्छ, यदि पापै रहेछ भने पनि त्यसलाई गङ्गामा गएर नुहायो भने त्यो चाहिँ मुक्ति पाइन्छ भन्ने टाइपको बिल्कुल त्यो छ। अब तपाईँले यो हेर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ यो चाहिँ मैले शङ्ख स्मृति भन्नेबाट लिएको छु है। जुन तपाईँको स्मृतिहरू छन् यो शङ्ख स्मृति पनि जस्तो मनुस्मृति होइन, पराशर स्मृति, याज्ञवल्क्य स्मृति जस्तै यो पनि एउटा शक्तिशाली स्मृति हो। अझ तपाईँको जङ्गबहादुर राणाले त धेरै चिजहरू यहाँबाट उठाएको छ यो शङ्ख स्मृतिबाट, यति कडा छ यो। अब यसमा के भन्छ भने 100 बार गायत्री मन्त्रका जप गर्ने से भनेको 100 पटक गायत्री मन्त्र जप गर्यो भने करने से दिन के किए पाप नष्ट हो जाता है, भनेको दिनभरि गरेको पाप चाहिँ 100 चोटि गायत्री मन्त्र जप्यो भने नष्ट हुन्छ भनेर क्लियरली भनेको छ। त्यस्तै गरेर के भनेको छ भने 10,000 जप गर्ने से भने 10,000 पटक जप गर्यो भने त्यो पाप सब पाप स्वाहा हुन्छ, कुनै पनि पाप लाग्दैन। गायत्री मन्त्र जपेको भरमा त्यो मान्छे जति पाप गरे पनि, जति भ्रष्टाचार गरे पनि, जति रन्डीबाजी गरे पनि, जति अरूको बारे भलाइ नसोचे पनि, जस्तो यो मोरल कोड अफ कन्डक्ट हो के हो यो स्मृतिहरूले होइन डिफाइन गर्ने। जस्तो बुद्धमा के छ, पञ्चशीलको कुरा गर्छन् उनीहरूले, झुटो नबोल्नु होइन, झुटो नबोल्नु, व्यभिचार नगर्नु, हत्या हिंसा नगर्नु, त्यसपछि गएर चोरी नगर्नु, अनि अर्को एउटा के छ, चोरी नगर्नु, हत्या हिंसा नगर्नु, झुटो नबोल्नु, अनि त्यसपछि गएर अर्को के अरे अनि मद्यपान नगर्नु, यिनी कुराहरू जुन 5वटा कुराहरू छन्। तर यहाँ यिनीहरूले के भन्छन्, चोरी गर, मद्यपान गर, रन्डीबाजी गर, झुटो बोल, साम दाम दण्ड भेद। यिनको हेर्नुहोस् त, ब्राह्मणवादीहरूको सबैभन्दा ब्राह्मणवादी भ्यालु सिस्टमले सिकाउने के हो, राजनीतिमा पनि, ब्युरोक्रेसीमा पनि, समाज व्यवस्थामा पनि, हरेक ठाउँमा के भन्छन् उनीहरू, साम दाम दण्ड भेदलाई उनीहरूले एक रूपमा त्यसलाई अनुमोदित गर्छन्। अनि त्यहाँबाट त्यो नैतिक त्यो अनैतिक भ्यालु सिस्टम हो, त्यो प्योरली के छ, इमोरल छ, अनैतिक छ। अनि त्यहाँबाट निस्किने मान्छेहरूले त्यहाँ त्यसको प्राइमेरी सोसियलाइजेसन सानै बच्चादेखि नै त्यो दिमागमा मनुको गु हालिसकेपछि त्यसले के गर्छ, पुरै मान्छेलाई दूषित बनाउँछ, सङ्क्रमण गर्छ। व्यक्ति सङ्क्रमण हुन्छ, समाज सङ्क्रमण हुन्छ, अनि देश सङ्क्रमण हुन्छ, हरेक सिस्टमहरू सङ्क्रमण हुन्छन्। आज इन्डियामा अहिले जस्ट के छ भने अहिले एउटा न्यायाधीशले के फैसला गरेको छ भने के अरे कुनै पनि महिलाको या उसको चाहिँ के अरे त्यो लगाएको सुरुवालको जो सुरुवालको नाडा हुन्छ त्यो तान्नु, या ब्रेस्टलाई स्क्विज गर्नु, या उसको कपडालाई होइन कपडामाथिबाट जे पनि गर्नु, त्यसलाई चाहिँ बलात्कार मानिने छैन या बलात्कार एटेम्प्ट टु बलात्कार मानिने छैन भनेर जस्ट एक महिना पनि भएको छैन, त्यो पनि हाइकोर्टको जजले दिएको छ। त्यस्तो खालको भन्नाले के अर्को, अब अर्को के छ, 1 लाख पटक जप गर्ने चाहिँ 1 लाखचोटि जप गर्यो भने चोरी गर्नेवाला, चोरी गर्ने मान्छे पनि, अनि ब्रह्म हत्या गर्ने मान्छे पनि, अनि गुरुको स्वास्नी भनेको आफूलाई पढाउने टिचरको श्रीमतीसँग व्यभिचार गर्यो, सेक्स गर्यो भने पनि त्यसको, अनि शराबी सब, अनि रक्सी। यहाँ ठ्याक्कै हेर्नुहोस्, जसरी चाहिँ के छ, बुद्धले के भन्छन्, व्यभिचार नगर। यहाँ व्यभिचार गुरुकी श्रीमतीसँग व्यभिचार गरे पनि चल्यो। अनि हत्या नगर, होइन, हत्याको कुरा यो चाहिँ के छ, पञ्चशीलमा के भन्छ, कसै पनि हत्या नगर्ने कुरा गर्छन्। अर्को के गर्छन्, शराबको कुरा गर्छन्, त्यहाँ मद्यपान नगर्ने, यहाँ के शराबी भएछ भने पनि। अर्को के भन्छन्, चोरीको कुरा गर्छन्, यहाँ पनि चोरी गर्यो भने पनि हेर्नुहोस् ठ्याक्कै 1 2 3 होइन 4, चारवटा पञ्चशील मध्येको चारवटा कुरा गर्यो भने पनि 1 लाख पटक त्यसले जप गर्यो भने शुद्ध होइजान्छ अरे। हेर्नुहोस् त, यस्तो भ्यालु सिस्टमबाट आएको मान्छेहरूले यिनले चलाउने देश र भोलिको हिन्दू राष्ट्रमा यो चिज कानुनी रूपमा वैध भयो भने के हालत होला? अहिले त कम्तीमा संविधानले यो कुरालाई वर्जित त मान्छ होइन, संविधान लेखेको भरमा त न्यायालयमा गएर लड्न त पाइन्छ। भोलि हिन्दू राष्ट्र भयो भने त यही चिज त लागू हुने हो। जस्तो टङ्कप्रसाद आचार्यलाई के भयो, 2007 सालमा चारवटालाई शहीद बनाइदियो, मारे झुन्डाएर। तर टङ्कप्रसाद आचार्यलाई के गर्यो, ब्राह्मण भएकै कारणले उसलाई चारपाटा मुटेर होइन देश निकाला गरियो र जात घटुवा गर्यो। किनभने त्यहाँ मनुस्मृतिमा स्पष्ट रूपमा अध्याय 8 को 270 कि एराउन्डमा कतिमा त्यो कुरा लेखेको छ। अनि त्यसलाई लेखेर त्यसलाई टेकेर फैसला गरियो र पछि टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भयो, अरू अरू माथि भिसा लाग्यो। त्यस कारणले गर्दा त्यो नै त्यो कानुनी रूपमा थियो। अब त्यही कानुन फेरि हुने स्थिति हो। अबको आरएसएसको मोडल भनेको प्योर पेशवाईहरूको पेशवा PSSWA Peshwa तपाईँ टाइप गर्नुहोस् होइन, पेशवा शासन यो चाहिँ प्योर जब सम्भाजी महाराज भनेको शिवाजी महाराज छोरा सम्भाजी महाराजलाई अपदस्थ यिनीहरूले विधिवत रूपमा गरे, तब यिनीहरूले पेशवाई शासन लागू गरे। र त्यो लागू गरिसकेपछि 1818मा जब दलितहरूले महारहरूले 500 महारले 28,000 पेशवाहरूलाई ध्वस्त पारे। त्यो ध्वस्त पारेपछि बल्ल चाहिँ के भयो, यिनीहरूको शासन पूर्ण रूपमा निप्ट्याइदियो। भनेको यिनीहरू कागजी घोडा मात्रै हुन् के, यिनीहरूको इतिहास यिनी पुराणमा मात्रै हो, यिनीहरूको पुराणमै खोक्ने हुन्। जब चाहिँ अहिलेसम्म सुर र असुरको लडाइँ यिनका पुराणमा मात्रै यिनीहरूले जित्ने हुन्। जब असली लडाइँ चाहिँ जब 1818मा भयो जनवरी 1मा होइन, जसलाई चाहिँ दलितहरूले के गर्छन्, शौर्य दिवसको रूपमा मान्ने गर्छन्। त्यो शौर्य दिवसमा जब बकाइदा मान्ने गर्छन् त्यतिखेर चाहिँ के भयो भने उनीहरूले त्यसलाई बकाइदा तरिकाले उनीहरूले हराए। 18,000 के अरे 28,000 मान्छेलाई 500 महारले धुलो चटाइदिए। र त्यो धुलो चटाइसकेपछि अनि बल्ल उनीहरू चाहिँ के अरे अनि के अरे त्यो खालको चाहिँ इतिहास पाइन्छ कि। भन्न खोजेको कुरा के भने अब यसमा अझ इन्ट्रेस्टिङ कुरा के भन्छ भने यसले थप के भन्छ, यसले भन्छ कि जस्तो किसीको मार्ना है त कसैलाई मार्नु छ भने घी की आहुतिया देता हुआ गायत्री मन्त्र जप भनेको कसैलाई मार्नु छ भने घिउ जस्तो यज्ञ गर्ने, यज्ञमा चाहिँ घिउको आहुति दिने र मन्त्र जप्ने, पहिला मार्नु त्यो गर्यो भने पाप लाग्दैन। धनको धमकी कामना करने वाला कमलों की आहुतियाँ देता हुआ गायत्री मन्त्र जपे और सोने की जस्तो धनको कसैले धनको लालसाले धन कमाउने ऊ राख्यो भने कमलको आहुति दिने। त्यस्तै गरेर सुनको कामना गरे सुन पाउने अभिलाषा राखेर इच्छा, काम नगर, काम गर्नु पर्दैन, तर सुन पाउने इच्छा मात्र गरेर त्यसलाई के अरे बेलको फलको आहुति दियो भने तिनीहरू, अनि त्यो दियो भने चाहिँ सुन प्राप्त हुन्छ भन्छ। यस्ता मान्छेहरूले देश चलाउँछन्। यस्ता मान्छेले चलाएर आजको विज्ञानको जगतमा आविष्कार हुन्छ? जबसम्म साइन्स एन्ड टेक्नोलोजीमा साथी लगानी गर्दैनौ नि र हाम्रो जस्तो च्यानलहरू हजार खोल, हजारवटा खोल, मान्छेको दिमागमा साइन्टिफिक टेम्परमेन्ट हाल, अनि बल्ल यो देशमा सोच्ने प्रक्रिया बदलिनेवाला छ, नत्र बर्बाद हुन्छ, बर्बाद, तबाह तबाह स्थिति आउँछ। अनि के भन्छ, ब्रह्मतेज की कामना गर्नेवाला दुध की आहुतिया दिए भनेको ब्रह्मतेजको आहुतिया कामना गर्नेले दुधको आहुति दियो र ध्यानपूर्वक घी मिले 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 तिलो में आग में जलाए र त्यसले ध्यानपूर्वक तिलसहित आगमा जलाउने। अनि गायत्री मन्त्र नरक में गिरह को बचाने वाला है। गायत्री मन्त्र नर्कमा यदि परेको छ भने पनि त्यसले चाहिँ बचाउँछ अरे। अनि गायत्री मन्त्र जप गर्ने वाला मरकर स्वर्गको प्राप्त गरेका। गायत्री मन्त्र होइन जप गर्नेले स्वर्गलाई प्राप्त गर्छ। यति धेरै फ्लेक्सिबल होइन कुकर्म गर्न राखेपछि अनि त्यस्ता मान्छेले लिड गरेको समाज, त्यस्ता मान्छेले लिड गरेको चाहिँ होइन देश कहीँ बन्छ? अनि अझ फर्केर फेरि त्यस्तै मान्छेलाई चाहिँ सिंहासनमा राख्ने खालको व्यवस्था ल्यायो भने यो देश बन्छ के? भ्रष्टाचार भनेको चाहिँ के कानुनको डरले मात्रै नहुने कुरा हो र? यो त नैतिकताको कुरा पनि हो। नैतिकता भनेको सेल्फ सेन्सरसिप हो। सेल्फ सेन्सरसिप जस्तो यिनीहरूले कसरी भन्छन् हेर्नुहोस् त, चोरी गर्यो भने पनि, हत्या गर्यो भने पनि, गुरुको श्रीमतीलाई सेक्स गर्यो भने पनि, अनि शराब पियो भने पनि गायत्री मन्त्रपछि 1 लाख पटक गायत्री मन्त्र जप्यो भने त्यो शुद्ध हुन्छ। यस्तो नैतिकता। र बुद्धको के छ, यहीलाई हेर्नु, चोरी नगर्नु, ब्रह्महत्याको ठाउँमा हत्या नगर्नु, चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, शराबी के अरे मद्यपान नगर्नु। हेर्नु ठ्याक्कै अपोजिट छ कि यो मोरल कोड अफ कन्डक्ट, यो इमोरल छ, त्यो मोरल छ। अनि यस्तो इमोरल मोड अफ कन्डक्टबाट भएको मान्छेहरू कसरी यिनले भ्रष्टाचार रोक्न सक्छन्? तपाईँहरू पत्याउनुहुन्छ? दुर्गा प्रसाई जस्तो फन्टुस मान्छे जो बोलीको ठेगान छैन, जो बोल्न बदतमिजी बोल्छ होइन, जसले अर्कालाई डिसरेस्पेक्ट गर्छ, कसै कसर छोड्छ, कसैको पनि कसर उसले छोड्दैन, अर्काले भनेको 0% टोलरेन्स छ, डेमोक्रेटिक चरित्रै छैन, महाकसम छाला छिच्चु छाला भन्छ। What do you mean by that यार? ज्ञानेन्द्र शाही र दुर्गा प्रसाईले बोल्ने भाषा जसरी हिजो माओवादीहरू अराजक तरिकाले आए होइन, अराजकका शेरका सवा शेर हुन्छन्, जसरी यिनीहरू अराजक तरिकाले आए, समाजमा अराजकता पैदा भयो, त्यही इस्टाब्लिस भयो, हरेक मान्छे अहिले अराजक तरिकाले बोलिरहेछन्। अब यही मान्छेले पनि भोलि अराजक तरिकाले शासन व्यवस्था उल्ट्यायो भने योभन्दा यसका सवा शेर आउँछन् होइन। बुद्धले धम्मपदमा भने जस्तै कि बैर से बैर नहीं, अबैर से बैर खतम किया जा सकता है भनेको दुश्मनीले दुश्मनी खतम गर्दैन होइन, मोहब्बत प्यार अबैरले बैर खतम गर्न सक्छ। त्यस कारणले हिंसाले हिंसा खतम हुँदैन। तिमीले मार्छौ त तिमीलाई मार्ने हजारजना मान्छेहरू तयार हुन्छ होइन, त्यो कुरा याद गर। अब अर्को नैतिकताको पाठ यिनले जुन भन्ने गर्छन्, अब अर्को चाहिँ म तपाईँहरूलाई यिनीहरूले अझै स्पेसल्ली यो सबैभन्दा बढी चाहिँ यो खोक्ने काम कसले गर्छ भने सबैभन्दा बढी तपाईँको यो के अरे यो निखिल उप्रेतीले गर्ने गर्छ। उपनिषदको बहुत होइन रट्टो लाउने गर्छ। निखिल उप्रेतीले जुन भन्ने गर्छन्, अब त्यो नैतिकताको के छ त होइन, त्यो हामी त्यसलाई पनि एकचोटि हेरौँ है त। अब नैतिकता र उपनिषदले कति फ्लेक्सिबिलिटी दिन्छ, हामी चार पाँचवटा उपनिषदलाई, मसँग उपनिषद फेरि मैले त्यो जोतेको छैन नि, मसँग सब उपनिषदहरू छन्, तर मैले के भने यसलाई समराइज गरेको अर्को एउटा किताब भ्रमका पुलिन्दा, मैले त्यहाँबाट यसलाई होइन डिकोड गर्न कोसिस गरिरहेको छु। यसको अर्थ यो होइन कि फेरि के अरे मैले चाहिँ नि उपनिषदलाई बिल्कुलै गरेको छैन होइन। यो उपनिषद तपाईँ हेर्न सक्नुहुन्छ, यो कौशिकी उपनिषद होइन, यो हो, यो पनि त्यही हो होइन। अनि अरू अरू उपनिषद मसँग होइन सबै छन्, सबै उपनिषद, लगभग 16वटा उपनिषद छन्। त्यस कारणले म यसलाई यहाँबाट जान चाहन्छु। यसमा के भन्छन् भने यही बस नहीं, उपनिषदों ने इस जस्तो उपनिषदों ने इस देश में सभी आगे बढ़कर बात की है होइन। उपनिषद सबैभन्दा अगाडि अझ बढेर कुरा गरेको छ। उन्होंने ब्रह्मज्ञानी को अच्छे बुरे सब प्रकार के काम करने की एकदम स्वतन्त्रता देता है। भनेको ब्रह्मज्ञानी, यदि ब्रह्मज्ञान पनि म त्यतातिर गयो भने लामो हुन्छ। ब्रह्मज्ञान भनेको फन्टुस कुरा छ कि होइन। यिनीहरूले जसरी ब्रह्मज्ञान ब्रह्मज्ञान भन्छ, म कुनै दिन त्यसको पनि गरौँला होइन। त्यो ब्रह्मज्ञानको अहिले यति मात्र बोल्नु, ब्रह्मज्ञानी कुनै छ भने त्यसले अच्छे बुरे सब प्रकार के काम करने की एक स्वतन्त्रता देता है। भनेको यदि ब्रह्मज्ञानी छ भने त्यसलाई जस्तोसुकै नराम्रो काम गरे पनि स्वतन्त्रता हुनेछ भन्ने खालको कुरा छ। अब हामी मुण्डक उपनिषदमा जाउँ। मुण्डक उपनिषदले के भन्छ भने जब ब्रह्मज्ञान हुन्छ, यदि कसैलाई ब्रह्मज्ञान हुन्छ भने त्यस्तो मान्छेले तब हृदय की गाँठे खोल जाती है। त्यस्तो मान्छेको हृदयको गाँठो खुल्ने गर्छ र त्यसले के गर्छ, बुद्धि के सन्देह मेट जाता है। भनेको बुद्धिको जुन सन्देह हुन्छ त्यो मेटिन्छ होइन। त्यसपछि के हुन्छ र किए गए कामों के अच्छे या बुरे प्रभाव नष्ट हो जाता है। उसले राम्रो नराम्रो जुनसुकै काम गरे पनि त्यसको प्रभाव नष्ट हुन्छ भनेको ऊ मुक्त होइजान्छ। उसलाई नर्मल संसारका नियम कानुन लाग्दैन, उसले जे गरे पनि हुन्छ भन्ने टाइपको छ। अनि यही उपनिषदमा 3.1.3 के भन्छन् भने जब व्यक्ति को ब्रह्मा के भी आदि कारण के दर्शन हो जाता है, भनेको ब्रह्मको जब दर्शन हुन्छ तब वो पुण्य और पाप को छोडकर आगे बढ जाना, भने उसलाई पुण्य पापको नियम कानुन लाग्दैन, उसलाई अच्छे बुरे में निर्लिप्त हो जाता है। भनेको नराम्रो काम गरे पनि या राम्रो काम गरे पनि तिनी दुइटै एक आपसमा मिलिहाल्छन् र त्यो परम समतामा कन्डिसनमा पुग्छ अरे। त्यो चाहिँ के हुन्छ, परम समताको कन्डिसनमा पुग्छ। अनि कौतिस्की उपनिषदले के भन्छ भने इन्द्रले के भन्छन् भने यसको कौतिस्की उपनिषदको 3.1 इन्द्रले के भन्छन् भने जो मुझे जान लेता है, यदि इन्द्रलाई कसैले जान्यो भने ऐसे ज्ञानी रूप पुरुषको, त्यस्तो पुरुषको उसलाई आमालाई मार्यो भने पनि पाप लाग्दैन। मातृहत्या, पितृहत्या र भ्रूण हत्या भनेको उसले मातृहत्या पनि गर्यो भने, पितृहत्या गर्यो भने या भ्रूण हत्या गर्यो भने पनि उसलाई पाप लाग्दैन। आदि गर्यो भने पाप नै लाग्थे। उसे कोही महापाप नै सताता भने उसलाई कोही खालको महापाप पनि लाग्दैन। वो किसी पापका भागी नहीं होता, वो कुनै पनि पापको भागी हुँदैन होइन। अथवा पाप की प्रवृत्ति जागृत होने पर भी उसके मुख से नीलापन नहीं झलकता। यदि उसले पाप गर्यो भने पनि उसलाई उसको फेसमा ग्लानि महसुस हुँदैन, देखिँदैन। र उसका मुख मन में बुरे विचार उठ्ने पर भी विवरण नहीं होता है। भनेको यदि उसको मनमा नराम्रो खालको कुराहरू मनमा उठ्यो भने पनि उसको मुखमा त्यो कुरा विवर्ण हुँदैन, भनेको नराम्रो मुखको चेहराको रङ उठ्दैन, त्यस्तो खालको चाहिँ हुन्छ भनेर इन्द्रले भन्छ कि मलाई मेरो चाहिँ गर, मेरो चाहिँ के अरे मलाई सम्झिने गर, मलाई मेरो ध्यान गर भन्ने गर्छन् कि उपासना गर्ने गर। अनि इस प्रामाणिक बयान के लिए इस जगह इन्द्र अपना उदाहरण के, अनि इन्द्रले अझ के गर्दैन, उदाहरण दिन्छन् कि उदाहरण देकर बताता है कि मैंने ब्रह्मज्ञान प्राप्त करने के बाद, इन्द्रले जब ब्रह्मज्ञान प्राप्त गरे त्यसपछि के गर्यो, कहीँ हत्या गरे, धेरैलाई हत्या गरे, लेकिन मेरा बाल भी बाँका नहीं हुआ, मेरो एउटा रङ पनि हल्लिएन, मैले धेरै मान्छेको हत्या गरेँ। अनि अर्थात् मैले मुझ इन्द्रले, म इन्द्रले विश्वकर्माको छोरो पुत्र शिशिर त्रिशिर का वज्र से वध किया भनेको विश्वकर्माको छोरो त्रिशिरलाई मैले वज्र हानेर मारिदिएँ र मलाई पाप लागेन। त्यस्तै अनेक नीच मुख के सन्यासीको मार काट कर भेड़ियों के आगे डाल दिया भनेको एकदमै नीचमुख भएका सन्यासीहरूलाई मैले मारेर भेडिया भनेको हुन्छ नि त्यो जङ्गली स्यालहरू होइन, ब्वाँसोहरूलाई मैले हालिदिएँ, मलाई पाप लागेन। त्यस्तै प्रहलाद, पुलोमी र कालकस के लोगों को नष्ट कर दिया होइन, यिनीहरूलाई पनि मैले नष्ट गरिदिएँ, तर पनि मलाई बाल भी बाँका नै भयो, एक मेरो रौँ पनि हल्लिएन। यस प्रकार अनि फेरि यसै उपनिषदमा उसले के भन्छ भने मैं अन्यत्र कहाँ गया है कि ब्रह्मज्ञानी पुरुष पाप पुण्य वो विभिन्न उचित अनुचित दृश्यों को देखता है। भनेको पाप, ब्रह्मज्ञानी पुरुषले के गर्छ? पाप पुण्य सबलाई देख्ने गर्छ र विभिन्न उचित अनुचित दृश्यलाई पनि देख्ने गर्छ र पाप पुण्य उसे छुँता भी नहीं, उसलाई पाप पुण्यको नियम उसलाई लाग्दा पनि लाग्दैन। त्यस कारणले ब्रह्मज्ञानी म भइसकेको हुनाले मैले यत्रो मान्छे मार्दा मेरो रौँ पनि हल्लिएन भनेर इन्द्रले होइन, इन्द्रले कौशिकी उपनिषदमा 3:1 तपाईँ हेर्न सक्नुहुन्छ, म डाइरेक्ट रिफरेन्स दिइरहेको छु। कौशिकी उपनिषदको अध्याय 3:1 नम्बरमा बकाइदा अझ त्यो पेज नम्बर 31 सम्म लेखिदिएको छु मैले। यहाँ हेर्नुहोस्, यो पेज नम्बर 31 मा छ, यो शङ्कर भाष्यको पेज नम्बर 31 हो, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै 1:4 के भन्छ भने कठोपनिषदमा ब्रह्मज्ञानीको धर्म और अधर्म से तथा अच्छे तथा बुरे होइन बुरे से परे कहा गया है। भनेको ब्रह्मज्ञानीलाई धर्म अधर्मको नियम लाग्दैन, अच्छा बुरा राम्रो नराम्रो सबैबाट ऊ टाढा हुन्छ, उसलाई त्यो नियमै लाग्दैन। अनि यही उपनिषदमा उसले के भन्छन् भने ब्रह्मज्ञानीलाई कोही भी काम गरे, कुनै पनि जुनसुकै काम गरोस्, तर उसलाई उसले लिप्त नै होता, उसलाई केही लिप्त हुँदैन। ऊ यति। त्यही भएर यिनीहरूले जो ब्रह्मको जान्छन् ब्राह्मण हुन्छन्, यही हुन् नि ब्राह्मण भनेका, ब्रह्मलाई जान्ने ब्राह्मण भनेका नौटङ्कीका यिनका नाटक यिनी हुन्। यिनी कतिसम्म अनैतिक र कतिसम्म भ्रष्ट हुन्छन् भनेपछि यस्ता मान्छेले चाहिँ अझ यस्ता मान्छेलाई पुरा पुराण वाचन गर्न लगाएर करोडौँ करोडौँ दान दिएर अनि यस्तो समाज बन्छ। आजको दुनियाँमा तिमी नडुबे को डुब्छ साथी? स्कुलमा चाहिँ गएर सूर्यग्रहण के अरे पृथ्वी र पृथ्वी चन्द्रमाको बिचमा चाहिँ चन्द्रमा बिचमा भयो भने चन्द्रग्रहण लाग्छ भन्ने, अनि पुराण वाचकलाई घरमा बोलाएर चाहिँ कथा लगाएर सत्यनारायण कथा लगाएर चाहिँ शेषनागले चाहिँ शेषनागको फनमा पृथ्वी टिकिया छ भन्ने कुरा, राहु केतुले गर्दाखेरि चन्द्रग्रहण लाग्छ भन्ने कुरा गर्ने, अनि तिम्रा बच्चा बच्चीले चाहिँ संसार पुरा बदल्छन्। सिइओ बनाएको थिएनौ साथी, सिइओ पनि र बनाउनेवाला पनि छैनौ। हेर्नुहोस् न अहिले पनि नेपालमा जुनसुकै रियालिटी सो जुनसुकै कपी पेस्ट गर्ने मात्रै हो कि, चाहे उद्योगपति होस्, प्रोडक्सनमा तिम्रो के रोल छ, के रोल छ तिम्रो प्रोडक्सनमा? चाहे तिमी जोसुकै हौ, विनोद चौधरी हौ कि जोसुकै हौ, या मोबाइलका खोस्टा ल्याएर यहाँ बेचेर धनी हुने हो, चाउचाउका खोल ल्याएर चाउचाउ त हो तिमीले कौन सा के गरेका छौ, के प्रोडक्सन गरे, जुन प्रोडक्सन फोर्स हो दलितहरू हजारौँ हजार सालको उनीहरूको चाहिँ प्रोडक्सन फोर्स हुन् उनीहरूलाई घृणा गरेर जुन श्रमको क्षेत्रबाट टोटल बाइकट गरेका छौ, सामाजिक आर्थिक रूपमा बहिष्कार गराएका छौ। तिमी भन्छौ अब दुनियाँमा, अबको दुनियाँमा हिजो त कुवाको भेगो त थियौ, तिमीले नगरे पनि गरे पनि चल्दैन थियो। अब तिमीले ब्रोइलर कुखुराको मासु डोल्पाको मान्छेले खान्छ अहिले, होइन? अनि तिम्रो यहाँ ब्रोइलर कुखुराको अन्डा ताप्लेजुङको मान्छेले खान्छ अहिले। तिम्रो गाउँमा आलु प्रोडक्सन हुँदैन, केही पनि प्रोडक्सन हुँदैन, सब इन्डियाबाट आउँछ। अब जियो पोलिटिकल ऊ मात्रै होइन, अब रोग पनि संसार ग्लोबल छन्, इकोनोमी ग्लोबल छ, पोलिटिक्स ग्लोबल छ, होइन? अब हेर के अरे यो ट्रम्पले 27% फेरि ट्यारिफ बढायो, महँगी फेरि कति बढ्छ हेर न अब, होइन? जो ज्ञानेन्द्र शाहीले महँगी भ्रष्टाचार भन्छ नि, जब चाहिँ मनमोहन सरकार थियो त्यतिखेर 64-65 रुपियाँ लिटर थियो तेल, प्रति ब्यारेल चाहिँ 110 120सम्म पुगेको थियो। अहिले 40 45 30 35 छ प्रति ब्यारेल मोदी सरकारको पालामा। तर अहिले 200 हारिहारी प्रति लिटर लगभग लगभग नेपालमा पर्ने कन्डिसन छ, किनभने इन्डियामा 110-20 रुपियाँ प्रति लिटर पर्छ। तिमीहरू आउँदैमा भ्रष्टाचार कम हुन्छ भने त म त 5 पैसा पनि पत्याउँदैन कि। तिमीहरूको मोरल्ली पनि तिमीहरू ब्राह्मणवादी व्यवस्थाको भ्यालु सिस्टमबाट आएको मान्छे, यस्तो नैतिकताबाट आएको मान्छेले तिमीले कम गर्ने त कुरै भएन, होइन? तिमी 12 वर्षमा एकचोटि गएर, होइन, तिमीहरूका हरेक मान्छेले नुहाए गङ्गा जलमा, गङ्गामा गएर, तिमी त्यो मानसिकताबाट आएको मान्छे, तिमीहरूले भ्रष्टाचार गर्दैनौ। दुर्गा प्रसाद जस्तो बोल्ने ठेकान छैन। अब दुनियाँ उसले त्यसले त्यसको नेतृत्वमा देश बन्छ? के छ त्यसको मेरिट? मेरिट के छ? यदि तिमीहरूको सिस्टम छ, तिम्रो काका ब्याङ्कमा हुन्छ, मामा चाहिँ सिडिओ हुन्छ, फुवाजु न्यायाधीश हुन्छ, होइन? केही पऱ्यो भने अब नत्र त्यसलाई हिम्मत कहाँबाट आउँछ? त्यसलाई कसले पठायो? इन्डिया कहाँबाट गयो? आजको भिडियो एउटा हेर्न सक्नुहुन्छ नि तपाईँहरूले, बकाइदा चाहिँ के अरे उसको प्रवक्ता त्यो के नेपाल उसको प्रवक्ताले भनिरहेको छ कि दुर्गा प्रसाईलाई बकाइदा प्रत्येक पोइन्ट पोइन्टमा उसले उसको गाडी नम्बर टिपाएको छ, उसलाई सल्युट हानेर हरेक ठाउँमा स्वागत गरेको, यहाँबाट झापासम्म चाहिँ ऊ छ भनेर के अरे त्यो बकाइदा चाहिँ स्वागत नेपालले भनिरहेका छन्। आजको तपाईँले हेर्नुहोस्, आजको स्वागत नेपालको इन्टरभ्यू हेर्नुहोस्, जब कि दुर्गा प्रसाईको प्रवक्ता हो, इन्डियन यहाँका सरकारले भगाएको छन् भनिरहेका छन्। तिम्रा हरेक मान्छेहरू ठाउँ ठाउँमा छन् र तिमीलाई लोन पनि सजिलै पाउँछौ, कानुन पनि तिमीलाई लाग्दैनन्, होइन? जे बोले पनि तिमीलाई केही फरक पर्दैन। खगेन्द्र सुनारले त्यस्तो बोलोस् त, छाल छिल्छु भनोस् त, छाला छिल्छु छाला केपी ओलीको भन्छ बकाइदा दुर्गा प्रसाईले, प्रधानमन्त्री रनिङ सिटिङ प्रधानमन्त्रीको। त्यो कोही एउटा तरिका हो? हो मन नपर्ला प्रधानमन्त्री, तर प्रधानमन्त्री त प्रधानमन्त्री हो यार। मेरो अक्सफोर्डमा पढाइ हुन्छ भनेर बखान गर्छ। यस्ता मान्छे, यस्ता मोरल नैतिकता नभएका मान्छे, ऱ्यासनल नभए के यस्ता मान्छेलाई जोकर अफ the century मान्छु कि म त। अनि यस्ताका पछि लाग्ने नेपाली जनता भेडा हुन् कि महान हुन्, यो कुरा बुझ्न जरुरी छ कि छैन? त्यो कुराहरू बुझ्नु जरुरी छ। त्यस्तै गरेर इस प्रकार वाले कर्म मनुष्य के लिप्त नहीं करते। यही अब छान्दोग्यले के भन्छ, छान्दोग्यको उपनिषदको 8.4 होइन, 8.4.1 मा पनि यसले के भन्छ भने इसी तरह ब्रह्मज्ञानी को सही गलत काम करने की उपनिषदों ने छूट दे रही है। सही या गलत जुन काम गरे पनि छुट दिएको छ। र ऐसे में उपनिषदों वो उनके आदर्श पुरुषों अर्थात ब्रह्मज्ञानियों से नैतिकता की क्या आशा की जा सकती है। यस्ता ब्रह्मज्ञानी भनाउँदा यिनी समाजका भाँडहरूबाट के चाहिँ आश गर्न सकिन्छ? यस्तै गरी उपनिषद यो चाहिँ डाक्टर सुरेन्द्र प्रसाद शर्मा, यो बाहुन हो, प्योर बाहुन, यो कोही दलितले लेखेको किताब होइन। यो सबै बाहुनहरू खराब छैनन्, तर थोरैमा पनि रेयर अफ the rarest ब्राह्मणहरू होइन। मैले तिन चारवटा ब्राह्मणको नाम लिनुपर्दा डाक्टर सुरेन्द्र प्रसाद शर्मा अज्ञात जो यो बुक लेखेका छन्, हिमांशु कुमार हिज अल्सो ब्राह्मण, उसले पनि एकदमै ब्राह्मणवाद पुँजीवाद दुइटैको खरो विरोध गर्छन्, I admire हिम। अर्को राजु पारलकर भन्ने मान्छे, त्यसको इन्टरभ्यू पढ साथी हो, Raju Parelkar, RAJU Raju PARELRUKER Parelkar, his Maharashtra Marathi मानुस होइन, आरएसएसको चुरमा किर्मा किमा निकाल्ने मान्छे हो। उसले ब्राह्मणवाद के हो ब्राह्मणकै मुखबाट सुन, हाम्रोमा हामीले भनेको त पत्याउँदैनौँ नि। र कुनै पनि बाहुनको व्यक्तिगत विरोधी हामी होइनौँ र म चाहिँ होइन। ब्राह्मणवाद कामीमा पनि छ, होइन, सार्कीमा पनि छ, मगरमा पनि छ। यो एउटा मेन्टालिटी हो र बाहुनमा पनि छ, क्षेत्रीमा पनि छ, हरेकमा छ। यो एउटा मेन्टालिटी हो जसले जन्मको आधारमा श्रेष्ठ सम्झिन्छ, जन्मको आधारमा अरूलाई घृणा गर्छ, श्रमलाई घृणा गर्छ, श्रमिकलाई घृणा गर्छ, जातिवादलाई उसले जायज ठहराउँछ, होइन, पितृसत्तालाई जायज ठहराउँछ। यी सबै ब्राह्मणवादका निशानीहरू हुन्। त्यो दलितमा पनि छ, अफेन्ड हुन जरुरी छैन। र ब्राह्मण शब्द तिमीले बुद्धिज्मबाट चोरेर ल्याएका हो, तिम्रो व्यक्तिगत कोही पनि होइन। तिम्रो होइन 11औं 12औं शताब्दीभन्दा अगाडि तिम्रो ब्राह्मण शब्द शर्मा दुबे, मेरो ब्राह्मण बुद्धिस्ट ब्राह्मण र हिन्दू ब्राह्मणको एउटा अर्को एउटा भिडियो छ, त्यो गएर मेरो च्यानलमा गएर हेर, त्यसमा बकाइदा लेखेको मैले सब प्रमाण दिएको छु होइन, कति सालमा के कहाँ कुन कुन किताबमा सब बकाइदा मैले रेफरेन्स दिएर भनेको छु। त्यो कुरा पढ, त्यो तिम्रो पेटेन्ट होइन, त्यो बुद्धिस्टबाट तिमीले चोराएको मात्रै हो, बाटो बनेर आफूलाई गरेका हो तिमीले। त्यस कारणले तिमी अफेन्ड हुन जरुरी छैन। त्यस कारणले के हुन्छ यस्ता, अनि उनले के भन्छन् डाक्टर सुरेन्द्र प्रसाद शर्मा अज्ञातले, उपनिषद का कहना है कि ब्रह्मा सर्वत्र व्याप्त है। अझ उनले क्रस क्वेसन के गर्छन् भने यदि ब्रह्मा जस्तो आहुतिले के भन्छन् भने आहुतिले दर्शन चाहिँ ब्रह्म के अरे ब्रह्मवाद भनेको छ कि, त्यो बिल्कुल फल्स कुरा हो आहुतिको। त्यो हिन्दू धर्मको दर्शन भनेको ब्रह्मवाद होइन, वेदान्त दर्शन हो। ब्रह्मवाद भनेको शङ्कराचार्यको हो, होइन? उसले ब्रह्म सत्यम जगत मिथ्यावाला प्योरली शङ्कराचार्यको हो र त्यो बकाइदा त्यो चाहिँ कसले गर्छ? त्यो चाहिँ यिनीहरू यो जुन शैवपन्थीहरूले गर्छन्। अनि उनले शैवपन्थीलाई के क्वेसन गर्छन् भने डाक्टर सुरेन्द्र प्रसाद शर्मा अज्ञातले यदि ब्रह्म सबैसँग हुन्छ भने ब्रह्म सर्वत्र व्याप्त है तो जब असल में परमात्मा ही मनुष्य के माध्यम से काम करने वाला है भने सब परमात्मा पनि ब्रह्म हुन्छ, सब मान्छेमा पनि हुन्छ भने त परमात्माले नै सबै मान्छेलाई मनुष्यको माध्यमबाट काम गर्छ। त्यो हो भने त वहाँ नाचिज मानव सम्बन्धी नैतिकताका दखल कैसा भनेको त्यस्तो नाचिज एउटा मान्छेको चाहिँ नैतिकताको दखल के हुनसक्छ? ब्रह्मा नै नैतिक अनैतिक छ भनेर उनले ब्रह्मालाई क्वेसन गर्छ, क्योंकि मनुष्य त वैसे ही उत्तरदायित्व से मुक्ति हो जाता है। जब मनुष्यको रोलै छैन भाग्यवादी सिस्टममा भनेपछि मनुष्यको के औकात छ, ब्रह्माले सबै कुरा गराउँछ भने। त्यस कारणले गर्दा उनले के भन्छन् भने अर्थात् जो ब्रह्मज्ञानी त्रिगुणों से ऊपर उठ जाता है वो उनके लिए विधि और निषेध अर्थात् करणीय अथवा अकरणीय होइन, do and do not, do's and don't do's का क्या अर्थ है? यस्तोमा मान्छेले गर्नु नगर्नुको व्यक्तिगत रूपमा के अर्थ हुन्छ र? र ब्रह्माले सबै गराउने हो भने त यसको दोषी त ब्रह्मा हो र ब्रह्मा नै अनैतिक छ र ब्रह्मज्ञानी भइसकेपछि उसले सबै कुराको छुट पाउँछ भने अब मेरो पोइन्ट के हो भने यस कारणले गर्दा यो बिल्कुल रूपमा जसरी ज्ञानेन्द्र शाहीहरू यिनीहरूले मान्छेहरूलाई भ्रम छरेका छन्, यिनीहरूको सरकार भएको इन्डियामा पनि के छ, यिनीहरूको चाहिँ बकाइदा त्यहाँ चाहिँ भ्रष्टाचार छ। दुर्गा प्रसाईको स्वार्थ तपाईँहरूलाई म क्लियर भनिदिन्छु। मोदी सरकारले जसरी उद्योगपतिहरूको होइन 5000 करोड 6000 करोड ऋण चाहिँ उसले माफ गर्ने गर्छ कि प्रत्येक वर्ष। दुर्गा प्रसाईको मेन उद्देश्य के हो भने भोलिका दिनमा आरएसएसको गाइडेन्समा त्यो सरकार नेपालमा आइहाल्यो भने यो ऋण पुरै माफी हुन्छ भन्ने चक्करमा दुर्गा प्रसाई छ। यो कुरा बुझ साथी हो, नपत्याए हेर डाक्टर होइन सुभाष चन्द्र जिटिभीको छ नि, म जिटिभीको मालिक सुभाष चन्द्रको 6000 करोडको ऋण उसले 6 महिना वर्ष अगाडि चाहिँ ऋण पुरै माफ गरिदियो मोदी सरकारले। त्यस्ता कतिको गरेको छ, कति गरेको छ। त्यस कारणले गर्दा दुर्गा प्रसाईले कुरो बुझेको छ यो चिज। यदि त्यहाँबाट त्यो सरकार आयो भने मैले यति धेरै गरेको, राजाले पनि नाइ भन्न सक्ने स्थिति हुँदैन, अनि आरएसएसले पनि त्योमा पिठ थपिदियो भने त त्यसपछि त त्यो त चोरलाई चौतारो भइगयो। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईको मकसद भनेको कोही होइन देश बनाउने, देश बनाउनु त हो का, अरे यार यति साह्रो सबको त्यति साह्रो चाहिँ होइन सजिलो भए त किन यति साह्रो मान्छेहरूले गर्थे र हो होइन। देश बनाउने भन्ने कुरो त के छ, उसले के भन्छ हेर्नुहोस् न तपाईँहरू। उसको उद्देश्य भनेको प्योर हिन्दू राष्ट्रको बिचमा खेल्ने हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान होइन। यो भनेको के हो? अघि हामीले हेऱ्यौँ नि त्यो सेक्युलरिजममा भनेको यो राष्ट्र, राष्ट्रियता यिनीहरू त्यो भनेको प्योर हिन्दुत्व आधारित हुनुपर्छ भनेको। उनीहरूले हिन्दुत्व आधारित नभएका जोसुकैलाई पनि उनीहरूले धर्म बेचुवा, संस्कृति बेचुवा, डलरे अनि हिन्दुत्ववादी नभए उनीहरूले क्रिस्चियनको दलाल, यिनीहरूको भाषै त यही हुन्छ। त्यस कारणले यो चिजबाट तपाईँहरूले बुझ्नुहोस्, यिनीहरूको उद्देश्य भनेको प्योर के हो? यो प्योर होइन, यिनीहरूको उद्देश्य भनेको यही हो, भारतवर्ष बनाउने हो। भारतवर्ष भन्ने चाहिँ यिनीहरूले बकाइदा भारतवर्षलाई अनुमोदन गर्ने हो। र नेपालका यी भाडाका टट्टुहरूले यिनी यहाँ जुन छन् यिनीहरू पनि आरएसएसकै मोडालिटीलाई भारतवर्ष बनाउने यिनीहरूको बिल्कुल यो खेल हो। त्योभन्दा बडो पर यिनीहरूको के पनि छैन, यिनीहरूको औकात पनि छैन के।
इन्डिया जब यिनीहरूको चाहिँ हिन्दू नेसनलिजम भन्दा को पेरिफेरीमा गएर खेलेर होइन, यिनीहरू आरएसएसको लागि फिल्डिङ तयार गर्ने हो। र नेपालका बुद्धिजीवीहरू यदि मरेका छैनौ, तिम्रो जमिर जागेको छ भने बोल, होइन? हामीले एक्लै बोलेर केही पनि हुँदैन। जमिर जागेको छ भने बोल। यी फासिस्ट मान्छेहरूको हिजो यदि तिम्रो जङ्गलमा आगो लाग्यो भने तिम्रो घर पनि बच्दैन, होइन? र नेपालका जुन आदिवासी जनजाति भनाउँदाहरूले पहिचान पहिचान भन्दै मात्रै नबस। त्यो पहिचान त्यही मात्र सबै कुरा होइन, होइन? पहिचान त टुल्स हो। मेन उद्देश्य भनेको हरेक प्रकारका शोषणहरूबाट मुक्तिको खोज्ने हो। तिमी आफ्नो जातीय रिजर्भेसन चाहिँ भइराखोस्, दलितहरूभन्दा हामी माथि छँदैछौँ र तर चाहिँ हामी चाहिँ बाहुनहरूले हामीलाई या आफूभन्दा माथिकाले चाहिँ हामीलाई पहिचान दिदिउन्। यति स्वार्थी तरिकाले प्ले गरेर तिम्रो कोही मुक्ति हुनेवाला छैन। यो कुरा बुझिराख। बोध गया टेम्पल जस्तो टेम्पलमा त जब बुद्धले, यो संसारभरिको मान्छेलाई थाहा छ कि बोध गया टेम्पल अशोक, सम्राट अशोकले बनाएका हुन्, ब्राह्मणवादी पाण्डाहरूले बनाएकै होइनन्। अनि बुद्धले चाहिँ त्यहाँ बकाइदा ज्ञान आर्जन गरेका हुन्। त्यस्तो टेम्पल त उनले कब्जा गरेर बसेका छन्। जबसम्म ब्राह्मणवादलाई कल्चरल्ली तिमीले जित्दैनौ नि, तिम्रो पहिचान भयो भने मलाई मेरो मुखमा थुक्देऊ, ग्यारेन्टी दिएर भन्छु, होइन? यो कोही मजाक चिज छैन। ब्राह्मणवाद भनेको अरू जस्तो सर यो आर्थिक, सामाजिक, सांस्कृतिक, होइन, राजनीतिक, शिक्षा सबै कुरा कन्ट्रोल, एभ्रिथिङ कन्ट्रोल गर्छ समाजको। त्यति सजिलो चिज छैन, होइन? यहाँनिर हेर्न सक्छ, ओथ भन्ने शब्द छ यहाँ हेर। यिनीहरूको ओथ भनेको के हो? यिनीहरूको ओथमा डाइरेक्ट यिनीहरूले चाहिँ भन्ने गर्छन्। यहाँनिर हेर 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 साथी है, यसमा त्यो क्लियरली हेर्न सक्छौ साथीहरू। यसमा यिनीहरूले बकाइदा भारतवर्ष भन्छन् ओथमा। यी "Before the all powerful God and my ancestor", होइन, भगवान् र एन्सेस्टर भन्दा पनि अगाडि, I must solemnly take this oath that I became a member of the RSS in order to achieve all round greatness of Bharatvarsh. देखेछौ? म यहाँ ग्रेटनेस अफ भारतवर्ष, ए म कालो चिन्ह लगाइदिन्छु यहाँनिर। अब त देख्छ होला नि क्लियरली। यहाँ हेर, अल the Bharatvarsh बकाइदा यिनीहरू यो भारतवर्ष भन्छन् यिनीहरू। त्यो भारतवर्ष भनेको के हो? यी यहाँ हेर, यही हो पुरै भारतवर्ष। यिनीहरू सम्राट अशोकको जुन ह्याङओभर जुनले साँच्चीकै रियल गरेर देखाए, यिनीहरूलाई ह्याङओभर छ, त्यसैको ह्याङओभर। यी तिब्बतलाई पनि भन्छ। यिनीहरूले नेपाललाई के भन्छन् भने नेपाल त यिनीहरूको नजरमा नेपालको औकात भनेको यिनीहरूको नजरमा यिनीहरू के भन्छन् भने 1904, 1904 यो छ नि 74, यो 1904मा यो बल्ल लिबरेट भएको हो, पहिला चाहिँ हाम्रै हो भन्ने सोच्छन् यिनीहरूले। यस्तो खालको यिनीहरूको सोचाइ छ। यी भुटान, तिब्बत, पाकिस्तान, अफगानिस्तान, होइन, जो सम्राट अशोकको जुन थियो त्यसलाई यिनीहरूले अझ क्रस गरेर यो चाहिँ यसलाई पनि होइन पुरै आफ्नो टेरिटोरी यिनको यो ख्वाब यहाँ हेर्नु, 1904, the timeline of separation. यिनीहरूले के भन्छन् भने योभन्दा अगाडि इन्डियामै थियो भन्ने भन्छन् यिनीहरूले। 1904भन्दा अगाडि टाइमलाइन अफ सेपरेसन 1904मा नेपाल बल्ल सेपरेट भएको, पहिला हाम्रो नेपाल नै हो। त्यस कारणले अब भारतवर्षमा चाहिँ जुन दुर्गा प्रसाईले भन्छ, एउटा इन्टरभ्यू तपाईँले देख्नुभयो होला, भारतलाई चलाउन दिउँ किनभने हाम्रो मान्छेले गाडी चढ्न सक्छन्, त्यसपछि गएर हाम्रो मान्छेले बकाइदा चाहिँ नि गाडी चढ्ने फेसिलिटी हुन्छ र त्यो गाडी चढ्ने सिस्टम चाहिँ अनि त्यसपछि गएर कम पैसामा मोटर चढ्न सक्छन्। बम्बई पनि हाम्रो हुन्छ, दिल्ली पनि हाम्रो हुन्छ, त्यस कारणले यसलाई चढ्न दिउँ भनेर यिनीहरूले भन्ने गर्छन्। तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला भन्ने मलाई लाग्छ, होइन? अब तपाईँहरूसँग कुनै त्यस्ता खालका क्वेसनहरू छन् भने तपाईँहरूले गर्नुभएको छ कि छैन हेर्छु म, छैन भने म अब तपाईँहरूलाई बिट होइन तपाईँको योमा बिट मार्न चाहन्छु। एकचोटि तपाईँको यहाँनिर के अरे एकचोटि यसमा के चाहिँ तपाईँहरूलाई नआएर हो कि साँच्चीकै इन्ट्रेस्ट नभएर हो कि, म त अझ भन्छु कि दलित, जनजाति, महिला या प्रगतिशील भन्ने आफूलाई जो नेपालका तथाकथितहरू छन् या नेपालका रिसर्चरहरू छन्, यदि समाजशास्त्र पढ्ने विद्यार्थी कोही छन् होइन, साँच्चीकै चाहिँ नेपालको भनेपछि यस्तो प्राइमेरी सोर्स भएको फ्रीमा तिमीलाई कसले दिन्छ होइन? यसमा तिम्रो केही छैन, तिमीहरू एकै के को पिएचडी, के को यो यार होइन? अचम्म लाग्छ भने कुन दुनियाँमा छन्, के छन् है, अचम्मै लाग्छ। यस कारणले गर्दाखेरि साथीहरू खै यहाँ पनि छैन होला, यहाँ पनि तपाईँहरूले जोडिनु भएको रहेछ होइन। Thank you. Amit Majko TNP, Lalbahadur Tiyali, Ganesh Vishwakarma, Pashupati Ghimire, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो भिडियो सेयर गर्नुहोला र जोडिन चाहनुहुन्छ भने जहिले पनि डिबेट लिङ्क जो फेसबुकबाट जोडिनु छ भने होइन, तपाईँहरूलाई म यसमा क्लिक गर्ने, क्लिक गरेपछि यता साइडमा तिनवटा डट आउँछन्, त्यो तिनवटा डटमा क्रोम ब्राउजरमा गएर तपाईँले इन्टर गर्नुभयो भने हुन्छ भने त्यस्तै गरेर तपाईँको के अरे युट्युबमा यदि म तपाईँलाई देखाइदिन्छु होइन जोडिने तरिका। यदि तपाईँ के अरे यदि तपाईँ चाहिँ युट्युबमा हुनुहुन्छ भने सिधै तपाईँले यसलाई यहाँ जस्तो यदि तपाईँ युट्युबमा हुनुहुन्छ भने सरी यो तपाईँले युट्युबै हेरिरहनु भएको छ सोच्नुहोस् है, यसमा छ। अनि त्यसमा तल त्यहाँ यहाँ तल हुन्छ डिबेट सेक्सन भन्ने हुन्छ होइन, यो चाहिँ च्याट सेक्सन हुन्छ। च्याट सेक्सनमा डिबेट लिङ्क भन्ने हुन्छ, त्यो डिबेट लिङ्कमा क्लिक मात्रै गर्नुभयो भने यो पनि गुगलकै, युट्युब पनि गुगलकै हो। अनि त्यहाँ तपाईँले फर्दर लगइन गर्नु पर्दैन, क्रोम ब्राउजर जानु पर्दैन, यो क्रोम ब्राउजरकै भएको हुनाले सिधै क्लिक गरेर अनि त्यसपछि उसले माइक र भिडियोलाई अलाउ गर भन्छ, अनि एलाउ गर्ने, एलाउ गरिसकेपछि इन्टर the रुममा जाने, इन्टर the रुममा जानुभयो भने तपाईँ डाइरेक्ट मसँग जोडिन सक्नुहुन्छ। त्यसरी पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होइन, तपाईँहरूले अरू के के कुरामा तपाईँले भिडियो हेर्न चाहनुहुन्छ त्यो कुरा पनि तपाईँले इन्फर्म होइन, आफूलाई लागेको कुराहरू राख्नुहोला, ताकि हामीले यसलाई मोर इन्टरेक्टिभ बनाउन सकौँ हामी चाहन्छौँ। र सँगसँगै के अरे अब कति कुराहरू हामी पनि सिक्दैछौँ होइन, किनभने लाइभ अब आफैले कन्ट्रोल गरेर कमान्ड गरेर गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कति कुराहरू अब फ्लोमा अलिकति हुन त पहिलाभन्दा मेरो विचारमा इम्प्रुभ त हामीले गरिरहेकै छौँ जस्तो लाग्छ होइन, बोल्ने कुराहरूमा, भोइसमा, फ्लोमा होइन, त्यसपछि गएर कन्टेक्स्ट होइन, कन्टेक्सुलाइज गर्ने कुराहरूमा अझै पनि हामी निखार्दैछौँ। मलाई चाहिँ इन्ट्रेस्ट के छ भने एकदम लाइभ डिबेटिङ गर्न पाऊँ होइन, ताकि त्यसले मान्छेहरूलाई झन् इङ्गेज गर्छ र मान्छेको लागेको त्यो जुन दिमागमा भएको जुन जङ्क छ, खिया छ, त्यसलाई मजाले होइन रेक्टिफाई गर्दै जाउँ कि, किनभने त्यो खिया जुन छ त्यसलाई नहटाएसम्म चाहिँ हुँदैन कि। त्यस कारणले गर्दाखेरि त्यो खिया पखाल्ने प्रोसेस सुरु गर्न पाएदेखि अझ हाम्रो जुन सेसन हो त्यो इन्ट्रेक्टिभ हुन्थ्यो भन्ने हामीलाई लाग्छ। अब अहिलेलाई चाहिँ यसलाई बिदा चाहन्छु, पछि फेरि भेटौँला। र स्पेसल्ली दलित, जनजाति, महिला तपाईँहरू भोकल हुनुहोस्, संवैधानिक हिसाबले बोल्नुहोस् होइन, रिसाउने, मारमार गर्ने, मारपिट गर्ने नगर्नुहोस्। दलित युवाहरू तपाईँहरूलाई बढी लपेट्छन्, विचार गर्नुहोस्। तपाईँहरूकोमा जिम्मेदारी बहुत ज्यादा छ। सबै यङ जेनेरेसनले पढाइमा ध्यान दिनुहोस् र होइन गार्जेनहरूले, दलितका गार्जेनहरूले आफ्नो बच्चा बच्चीलाई एजुकेसनमा लगानी गर्नुहोस्। तपाईँ बुद्ध धर्म मान्नुहोस् नमान्नुहोस् तपाईँको कुरा हो, तर पञ्चशीललाई फलो गर्नुहोस्। तपाईँ झुटो नबोल्नुहोस्, रक्सी नखानुहोस्, होइन, व्यभिचार नगर्नुहोस्, होइन, व्यभिचार नगर्नुहोस्, हत्या हिंसा नगर्नुहोस्, होइन, दया, करुणा, प्रज्ञा, त्यो चिजहरूलाई हेर्नुहोस्। अनि भगवान्को भाग्यवादी सिस्टमलाई भन्दा अप्पो दीप भववाला आफूलाई सेन्टरमा राखेर कारण नै सबै कुरा हो, हरेक चिजको कारण हुन्छ, कारणले होइन त्यो चिजलाई तपाईँले चाहिँ कज एन्ड इफेक्ट थ्योरी भन्छ त्यसलाई, कार्यकारण सिद्धान्त, त्यसलाई फलो गर्नुहोस्, होइन, सकिन्छ अष्टाङ्गिक मार्गलाई फलो गर्नुहोस्, होइन। बुद्ध धर्म मान्नुहोस् नमान्नुहोस् केही छैन, त्यसले नमान्नुहोस् तपाईँको पर्सनल कुरा हो, तर त्यो वे अफ लाइफ हो कि त्यो वे अफ लाइफले त्यो मोरल कोड अफ कन्डक्ट चाहिँ जरुरी छ। मार्क्सवादी नास्तिकतामा त्यो कुराहरू पाइँदैन, मोरल कोड अफ कन्डक्ट छैन, त्यस कारणले गर्दा त्यो फ्लप हुनु कारण त्यो हो, त्यो चाहिँ सफल हुन सकिरहेको छैन, होइन। जस्तो कुनै प्रचण्ड ब्राह्मण र एउटा विश्वभक्त दुलाल सार्कीलाई एउटै कल्चरली बाँध्ने त्यो खालको मोरल कोड अफ कन्डक्ट भएको चाहिँ नास्तिकता जुन छ मार्क्सवादी नास्तिकतामा त्यो पाइँदैन। त्यसले गर्दाखेरि उनीहरू आर्थिक मुद्दामा त एक हुन्छन्, तर सामाजिक सांस्कृतिक मुद्दामा चाहेर पनि एउटै कदमा एउटै उसमा बाँधिने उनीहरूलाई त्यो रुल जुन छ मोरल कोड अफ कन्डक्ट त्यो एब्सेन्स छ र त्यो चाहिँ उनीहरूको त्यस कारणले गर्दा त्यो ड्रेस कोड जस्तै हुन्छ। उनीहरूका छोरा छोरी श्रीमती विवाह होइन हरेक चिजहरू उनीहरूको आफ्नै त्यही ब्राह्मणहरूसँगै हुन्छ, दलितको दलितसँगै हुन्छ, तर त्यसलाई डिकास्ट गरेर दलित र ब्राह्मणको छुट्टै एउटा, जसरी मार्क्सले क्लासको कन्सेप्ट गरे जस्तै एउटा अम्बेडकरले डिकास्टको पनि सँगसँगै हुनुपर्छ भन्छन्। त्यो डिकास्ट भनेको चाहिँ एनिहिलेसन अफ कास्ट भनेको जातिको विनाश गर्ने र त्यसलाई नयाँ एउटा गर्नुपर्छ भन्ने छ। त्यो कुराहरू ध्यान दिनुहोस्, बहकाउमा नआउनुहोस्, होइन। तपाईँहरूको केही न यो देश बिगार्नमा तपाईँहरूको हात छ, न तपाईँहरूको चाहिँ यसमा कुनै पनि हात छैन। तपाईँहरू पावर सेन्टरमा हिजो पनि थिएन, आज पनि छैन। त्यस कारणले गर्दाखेरि त्यस्तो गिल्टी फिल यिनीहरूले गराउँछन्। राष्ट्रियताको नाममा यिनीहरूले हिन्दू राष्ट्रवाद कुरा गर्छन्, सांस्कृतिक राष्ट्रवाद कुरा गर्छन्, त्यसमा तपाईँहरू नलपेटिनुहोस्, होइन, वेट एन्ड वाच गर्नुहोस्। त्यसकारण तपाईँ श्रमजीवी वर्ग हो, तपाईँहरू चाहे यिनको सरकार आओस् चाहे जसको आओस् तपाईँ भोकै रहँदैन। तर हिन्दू राष्ट्र भयो भने के हुन्छ भने सरी, तपाईँहरूलाई सामाजिक स्पेस र इकोनोमिक स्पेसबाट गायब गराउँछन्। छिछि र दूर दूर, जब तपाईँ श्रम गर्ने ठाउँमै तपाईँको उपस्थिति हुँदैन, तपाईँ भात बेच्न सक्नुहुन्न, होटल खोल्न सक्नुहुन्न, होइन, तपाईँ सँगै बस्ने स्थिति आउँदैन। अमेरिकामा फेरि सेपरेट बट अनइक्वलवाला, सेपरेट बट इक्वलवाला जिम क्रोज ल लगायो भने कालाहरूको हालत के होला, ब्ल्याकहरूको हालत के होला, ब्ल्याक अमेरिकनहरू, त्यही हालत चाहिँ हाम्रो हुनेवाला छ कि सेपरेट बट इक्वल। यहाँ त के भन्छ, सेपरेट, आइसोलेटेड एन्ड अनइक्वल। वेदले त तिनवटा कुरा गर्छ, त्यो पनि बाई बर्थ भन्छ। सेपरेट छुट्टै छौँ, पृथक छौँ र असमान छौँ। वेदको मेन फिलोसफी त्यो हो, बुझ्नुभयो? सेपरेट, अनइक्वल एन्ड आइसोलेटेड, आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो बस्ने, मुसाको खोल जस्तै, ताकि इन्टर कम्युनिकेसन वा त्यसलाई इन्डोस्मिस अस्मोसिस भन्छ कि सोसियल इन्डोस्मोसिस भन्छ, त्यो चाहिँ हुनु हुँदैन, सोसियल मोबिलिटी हुँदैन भन्ने कुरा छ। त्यो कुराहरू बच्नुहोस् अनि यो च्यानलहरूलाई फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सबभन्दा महिलाहरूलाई देखाउनुहोस्। महिलाहरू सबैभन्दा पहिला अन्धविश्वासबाट मुक्त हुनु उनीहरू जरुरी छ, किनकि उनी मुक्त भयो भने उनले बच्चा बच्चीलाई मुक्त गराउँछन् र बच्चा उनीहरू साइन्टिफिक टेम्पर भयो भने बच्चाहरू पनि साइन्टिफिक टेम्पर हुन्छ। त्यसले परिवारको सोच्ने प्रणाली पद्धति नै बदलिन्छ र त्यसले गर्दा समाज बदलिन्छ। नत्र अनि महिलाहरू जस्तो काम गर्दा खाना पकाइरहेको बेलामा यी भिडियोहरूलाई देखाइदिनुहोस्, देखाउनुहोस्, होइन। आज नसुन्नु, भोलि नसुन्नु, पछि कुनै न कुनै पोइन्टसँग उनीहरूको जिन्दगीसँग कोरिलेट गर्ने कुरा कन्टेन्ट हामीसँग हुन्छ। यति ध्यान राख्नुहोस्, हेर्नुहोस्, होइन। टाइम लाग्छ, it takes time. बच्चाहरूलाई सुनाउनुहोस्, बच्चाहरूलाई जोडाउनु, यहाँ हामीसँग जोडाउनुहोस्, लाइभ डिबेटमा कुरा गराउनुहोस् महिलाहरूसँग। महिलाहरूकोमा लागेको कुराहरू हामी उनीहरूको एक्सप्लोर गर्ने कोसिस गर्छौँ। योभन्दा कति राम्रो अपर्च्युनिटी छ, यी कुराहरू तपाईँ विचार गर्नुहोस्। अहिलेलाई बिदा पाउँ है त, अनि फेरि भेटौँला फेरि, होइन, सकभर भोलि भेटौँला, केही छैन। त्यस कारणले अब अहिलेलाई हामी बिदा चाहन्छौँ।
जय संविधान, जय विज्ञान, जय डेमोक्रेसी, होइन, जय लोकतन्त्र र ब्राह्मणवाद मुर्दाबाद, मनुवाद मुर्दाबाद, जातिवाद मुर्दाबाद, पितृसत्तावाद मुर्दाबाद, राजतन्त्र मुर्दाबाद। हवस् त, धन्यवाद, नमस्ते, बाई बाई।